50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
के सेकेन्ड टाइम मेरो पोडकास्टमा स्वागत छ दिदीलाई।
हजुर, धन्यवाद।
के छ हालखबर?
ठिकै छु भाइ, अब अलिअलि निको हुँदैछु।
है, कस्तो छ ठ्याक्कै एक्चुअल हेल्थ चाहिँ? किनभने तपाईँ बिरामी हुनुभएको कुरा चाहिँ नेसनल इन्टरनेसनल होइन एकदम चर्चामा नै रह्यो कि।
हजुर हजुर।
अहिले चाहिँ कस्तो छ स्वास्थ्यलाई ठ्याक्क भन्नुपर्दा?
अहिले ठिकै छ, म जस हिँड्न सक्ने भएको छु, तर पनि ट्रिटमेन्टकै क्रममा छु, मेडिसिनहरू पनि लिइरहेको छु,
ओके, ट्रिटमेन्ट त गर्नु परिहाल्यो होइन,
तर साधारण आफ्नो लाइफमा चाहिँ फर्केको छु।
ब्याक टु नर्मल भइसक्यो र सबै चिजहरू नर्मलाइज भयो भने हरेक कुरामा के जे कुरामा पनि हामी एकदम आत्तिरहेको छौँ भने कहिले नर्मल होला भन्ने लाग्छ नि।
हजुर हजुर।
बिरामी हुँदा पनि सायद त्यस्तै हुन्छ होला है, नर्मल हुँदैछ भन्यो भने चाहिँ त्यो एकदम ठुलो खुसी हुन्छ होला जस्तो लाग्छ मलाई।
लाग्छ नि, किन नलाग्ने, म त झन् त्यो कन्डिसनबाट आएको, अनि अहिले त खुसी नै छु, जे होस् हिँड्न सक्ने भएको छु।
ओके, त्यो नै खुसीको कुरा हो र जे होस् स्टेप बाई स्टेप लाइफमा खुसीहरू त थपिरहेछन् नि त।
हजुर,
आन्टी लभर करोड क्लबमा पुगेको उपलक्ष्यमा तपाईँलाई सबभन्दा पहिला त बधाई दिन चाहन्छु म।
Thank you, thank you.
अनि इभन युट्युब चार्ट्सको नम्बर वानमा पनि छ होइन, एक नम्बरमा।
हजुर हजुर हजुर।
यो खुसी चाहिँ कसरी सेलिब्रेट गरिरहनु भएको छ?
यो सेलिब्रेट गर्नै पाएको छैन म आफूले, किन भन्दाखेरि म उता अमेरिकाबाट फर्के पछाडि लगभग बेडको बेड नै भएँ। अब सुरुवातमा त अब देशको अवस्था पनि त्यस्तै नै थियो, अनि अहिले पनि आफूलाई अझ हुन्छ नि राम्रोसँग आफ्नो हेल्थको लागि नै विशेष प्रायोरिटीमा राखिरहेको छु। अनि बेडमै भएको बेलामा अलिकति हेल्थ राम्रो नभएको बेलामा चाहिँ फेरि सेलिब्रेसन गर्ने यताउति भन्ने कार्य त भएन, पछाडि गर्छु म यो। नर्मल हाम्रो टिमहरूसँग चाहिँ फोनमा कुरा भएको थियो, त्यो पनि कति टिमहरूको त मैले फोन उठाउन पनि असमर्थ थिएँ।
तर कुनै कुनै सेलिब्रेसन भनेको केक काटेर पार्टी गरेर गर्नुपर्छ भन्ने हुन्छ जस्तो मलाई लाग्दैन कि तपाईँको इमोसनल पार्टमा हुने सेलिब्रेसन होला, त्यो कुराले तपाईँलाई दिने मोटिभेसन होला होइन, ओहो मैले अब अर्को स्टेप यसरी चाल्छु है भन्ने खालको एउटा प्लान होला, ती धेरै चिजहरू पनि सेलिब्रेसनकै पार्टमा पर्छन् जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
हजुर। त्यो पनि भयो, फोनमै साथीहरूसँग कुरा भएको थियो नर्मली, मलाई कस्तो छ तपाईँको हेल्थ भनेर। अब गीतको सर्जकले जुन अन्टी लभरको गायक हाम्रो आशिष अविरल दाई चाहिँ उता अमेरिकामै हुनुहुन्छ, अनि दाईसँग त बल्ल म बिरामी अमेरिकाबाट फर्के पछाडि चाहिँ अस्ति मात्रै एक दिन कुरा भयो, बल्ल करोड क्लबमा गयो होइन।
आशिष अविरल युएसमै हुनुहुन्छ होइन?
अनि तिमी बिरामी भएको कारणले गर्दाखेरि मैले त्यो बिचमा भन्न सकिनँ भनेर दाईसँग पनि एक खालको खुसी सेयर भएको थियो।
करियरको कुरामा होइन, तपाईँ असफलतामा तपाईँले आफूलाई ह्यान्डल गर्न जति गाह्रो हुन्छ, तपाईँले सफलतामा ह्यान्डल गर्न त्योभन्दा पनि दुई गुणा गाह्रो हुन्छ भनेर भनिन्छ कि।
हजुर हजुर।
सफलतालाई खास कसरी ह्यान्डल गर्नुपर्ने रहेछ त, तपाईँको एक्सपिरियन्सले के भन्दैछ?
सफलता भनेको त कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा आत्मसन्तुष्टि हो होइन। अनि मलाई अहिले कस्तो भयो भन्दाखेरि अमेरिका भिसा पनि लागेको थियो, अमेरिका गएँ, केही प्रोग्रामहरू गरेँ होइन। प्रोग्राम गरे पछाडि म अस्वस्थ भएको कारणले एक खालको अलिकति दुःखद परिस्थिति सृजना भयो। त्यस पछाडि म फेरि नेपाल फर्किनु पर्यो। यसपालि चाहिँ मेरो एकछिनलाई रमाउनको लागि सफलता भए पनि होइन, त्यो अलिकति दुःखमा परिणत भयो। अनि त्यो सँगसँगै गीतले यताबाट दिएको सफलता चाहिँ
अर्को एउटा मोटिभेसन पनि भयो नि त।
दुःख र सुख मेरो योपालि एकैचोटि नै भइदियो कि। तर अब सफलता भनेको चाहिँ वास्तवमा त आत्मसन्तुष्टि हो जस्तो लाग्छ मलाई।
तर सफलतामा मान्छे मात्तिन्छ भन्छ नि, हो रहेछ।
मलाई त कहिले पनि मताएन, किन भन्दा अब यो फिल्डमा लागेको पनि लगभग 2 दशक जति नै भयो होइन। यो यहाँसम्म आइपुग्दाखेरि कैयौँ सुख दुःखहरू होइन, इभन गीत सङ्गीतकै पाटोलाई हेर्दाखेरि पनि कैयौँ कुराहरू हामीले छिचोल्दै आएका छौँ नि त। त्यो कारणले गर्दाखेरि मलाई त्यो कहिले पनि सुखमा मात्यौँ र दुःखमा पनि आत्त्यौँ भन्ने पनि मलाई कहिले लाग्दैन।
हो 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 है, आफूले आफूलाई दुइटै सिचुएसनमा ह्यान्डल गर्न सक्नुभयो भने त्यो चाहिँ एकदमै हुन्छ नि, लाइफ बेटर हुँदै जान्छ कि।
हजुर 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 हजुर
जस्तो 2 दशक भइसक्यो तपाईँ लोकगीतमा लाग्नुभएको होइन, लोक सङ्गीतमा, जहाँ चाहिँ स्पेसली फेस्टिभ सिजनमा चाहिँ तपाईँका गीतहरू चल्छन् कि, तिजको गीतहरू होइन, पहिला पनि चाइनाको क्रिम भन्ने खुब चलाएको थियो होइन, त्यो मलाई याद आइरहेको थियो।
हजुर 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 हजुर
र अहिले आन्टी लभर करोड क्लबमै पुगेको छ, त्यो एउटा खुसीको कुरा हो।
हजुर
जस्तो यो यात्रालाई अगाडि बढाउनको लागि पनि त्यति हुन्छ नि सजिलो थिएन हुन्छ नि, तपाईँको त ब्रेक हुँदै ब्रेक लाग्दै फेरि स्टार्ट हुँदै ब्रेक लाग्दै फेरि रिस्टार्ट हुँदै त्यसरी आइरहेको थियो कि करियर चाहिँ होइन।
हजुर।
त्यो सबै दुःखहरूलाई सम्झिँदा, त्यो सबै यात्रालाई सम्झिँदाखेरि त यो सफलता त एकदम सार्थक लाग्छ होला नि त, अथवा मैले यही चिजको लागि चाहिँ ती दुःखहरू चाहिँ छिचोलेको थिएँ भन्ने एउटा त्यो एनालाइसिस त हुन्छ होला नि त, आफूलाई रियलाइज के भन्छ महसुस।
त्यो पनि त्यो पनि हुन्छ राधिका, तर कस्तो भन्दाखेरि अब अहिले एउटा गीत करोड क्लबमा पुगेको छ होइन, करोडभन्दा माथि छ, धेरैले माया गरिदिनु भएको छ। कहिलेकाहीँ सफलता यति मात्रै पनि होइन नि त होइन, सफल भएँ भन्दा पनि मैले गरेको एउटा कर्म थियो, त्यो कर्मले एउटा राम्रो स्थान पायो भनेर लिन्छु मैले। म सफल नै भइसकेँ, किन भन्दा मलाई लाग्छ लाइफमा बाँचिन्जेलसम्म हामीले कर्म गरिरहने हो होइन, अनि त्यति बेलासम्म सफलता भन्ने कुरा पनि सकिँदैन।
जस्तो लोकगीत सङ्गीतको कुरा गर्दाखेरि होइन, हुन त सबै फिल्डमा कहिलेकाहीँ भइरहेको हुन्छ, तर स्पेसली धेरै कन्ट्रोभर्सी आइरहेको हुन्छ कि जब गीतहरू चल्छ नि त्यसपछि गायिकाले चाहिँ स्पेसली गायिकाहरूलाई त्यो ब्लेम मैले देखिरहेको छु विगत केही वर्ष यता, गायिकाहरूले चाहिँ सर्जकलाई नै बिर्सिने हुन्छ नि, त्यो आफ्नो बेस नै बिर्सिने अनि त्यसपछि सफलतामा मात्र रमाउने, क्रेडिट पनि नदिने खालका आरोपहरू पनि हामीले लागेको देखेको छौँ नि त।
हजुर। हजुर हजुर, त्यो होइन, त्यो लाग्दैन। कहिलेकाहीँ मान्छेहरू काम गर्दै जाँदा होइन कहीँ कतै कुरा बिग्रिन सक्छ, जो कोहीसँग सबैको मन एउटै खालको होइन, सबैको विचारधाराहरू एउटै हुन्छ भन्ने हुँदैन नि त। सो सर्जकलाई बिर्सिने भन्ने त कुरै भएन, सर्जकसँग उहाँले नै सृजना गरेको गीत हामीले गाउने हो होइन। म त प्रथम स्थानमा त सर्जकलाई दिन्छु होइन। अब सर्जक पनि त उहाँबाट सिर्जित सृजना गाएर होइन हामी अगाडि बढिरहेका हुन्छ।
एक्ज्याक्टली।
दुवैजना एकअर्काका परिपूरक हौँ।
हो हो।
हामीहरू पनि सर्जकलाई चाहिन्छ, हामीहरूलाई पनि सर्जक चाहिन्छ।
एक्ज्याक्टली। सर्जकको हुन्छ नि सृजना बिना त गायक गायिका पनि अधुरै हुन्छ र गायक गायिकाको भोकल बिना चाहिँ सर्जकको त्यो सिर्जनाको पनि त्यति अर्थ रहन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर, भ्यालु हुँदैन। हजुर, त्यो एक अर्काको परिपूरक हौँ।
तपाईँको लागि त गीत गाउनु नै एउटा ठुलो लडाइँ थियो नि त होइन, गायिका बन्ने कुरामा हुने स्ट्रगल त आफ्नो ठाउँमा छँदैछ।
हजुर
जस्तो हामीले पहिला कुराकानी गर्दा तपाईँले भन्नुभएको थियो कि जस्तो स्कुलमा गीत गाएर घर आउँदाखेरि त म त कुनै हुन्छ नि क्राइमै गरेर फर्केँ कि क्या हो जस्तो खालको बिहेभियरहरू फेस गर्नु पर्थ्यो भनेर भन्नुभएको थियो कि अलिकति फ्ल्यासब्याकमा जान मन लाग्यो कि कति मान्छेलाई तपाईँको स्टोरी थाहा नहुन पनि सक्छ नि त, त्यो बेलादेखिका ती स्ट्रगलका दिनहरू सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर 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 हजुर। अहिले त खुसी लाग्छ, त्यो नभएको भएदेखि मैले त लडाइँ गर्न पनि सक्दिनँ जस्तो लाग्छ। समाजसँग पनि एक खालको विद्रोह नै गरेको भन्छु मैले, किन भन्दा 20-22 वर्ष अगाडि भनौँ न, अब छोरी मान्छे गीत गाउँछु भनेर बाहिर निस्किँदाखेरि होइन, यो पढाएर मात्रै राख्ने हो, कुनै जब होल्डर बनाउने हो होइन, परिवारको चाहना त्यस्तो खालको।
हो त।
अनि मैले मन पराउने क्षेत्र चाहिँ गीत सङ्गीतको होइन, त्यो कुरा बिच दोहोरी पर्यो, फ्यामिलीको र मेरो नै दोहोरी पर्यो होइन।
एकदमै।
अनि त्यो कुरालाई फेरि उहाँहरूको कुरालाई मैले नकार्न नसकेर छोडेर पनि मैले कैयौँचोटि बसेको छु। अनि अब त्यो हुन्छ नि, मैले यहाँबाट काठमाडौँबाट रुकुम जान लागेको गाडीको घुम्ती जस्तो मेरो गीत सङ्गीतको यात्रामा त्यति धेरै घुम्ती र मोडहरू छिचोलेर आएको छु कि म।
आए।
अनि त्यही नै हो, पुरानो कुरा सम्झिँदा चाहिँ अहिले त खुसी लाग्छ, किनकि मैले आफ्नो पेसामा म फेरि छोडेर बसेको मान्छे पनि फर्किन पाएको छु होइन। अनि र एक खालको स्ट्रगल गरिरहेको छु, यहीबाट राम्रो पनि गरिरहेको छु भन्ने आभास हुन्छ कि।
गीत सङ्गीत र के भन्छ गायन त तपाईँको लागि यति इम्पोर्टेन्ट रहेछ अथवा तपाईँको लगाव तपाईँको मनदेखि नै यति चाहेको कुरा रहेछ भन्ने चाहिँ मलाई जब तपाईँले इभन सरकारी जागिर छोड्नुभयो नि, पुलिसको जागिर छोडेर आएको मान्छे हो नि त होइन, त्यो कुराबाट चाहिँ हुन्छ नि मलाई कस्तो त्यो के भन्छ सम्मान नै छुट्टै भएको कि तपाईँको यो पेसाप्रति भएको जुन एउटा डेडिकेसन अथवा भित्रदेखिको रहर थियो नि, त्यो कुरालाई लिएर चाहिँ
हजुर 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 हजुर। त्यो बिचमा अब केही हजुर, अब केही बाध्यात्मक परिस्थितिहरू पनि थिए होइन।
त्यो डिसिजन त गाह्रो थियो नि त।
अब यो कथाहरू त कति धेरै लामो हुन्छ कि जीवनको स्टोरी होइन, जीवनको स्टोरी अहिले हाम्रो यो लगभग 1 घन्टाको पोडकास्टमा पक्कै पनि सकिँदैन होइन।
होइन, मजाले भनौँ न। जति सकिन्छ त्यति चाहिँ गर्नुपर्छ।
हजुर हजुर। अनि त्यो कारणले त्यति बेलादेखिको लडाइँ भनौँ न, एक खालको मैले भने अघि एउटा विद्रोह जस्तो भनौँ न पनि भयो। तर लाइफमा राधिका हुन्छ नि, कतिपय त लेखेको हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। म मेरो लाइफमा भएका केही कुराहरू चाहिँ, किन भन्दा म त फिल्ड पनि छोडेर बसेको थिएँ नि त पहिला पनि। फिल्ड छोडेर 7-8 वर्ष जति ग्याप भयो।
एक्ज्याक्टली 7-8 वर्ष ग्याप भयो बिचमा होइन?
यो 20 वर्षको 22 वर्षको करियरमा मेरो 8 वर्ष जति ग्याप भए पछाडि फेरि म कमब्याक भएर अहिले छु नि त। अनि कतिपय लाइफमा लेखेको हुँदो रहेछ जस्तो लाग्छ। त्यो कुराहरूले नै मलाई यहाँसम्म ल्याएको हो जस्तो लाग्छ कि।
तिम्रो भागमा छ भने ढिला चाँडा जहिले पनि पाउँछौ भन्ने कुरा होइन।
जहिले पनि पाइन्छ।
त्यो 8 वर्षमा चाहिँ सायद तपाईँले मदरहुडको फेजलाई नै उ गर्नुभयो जस्तो लाग्छ मलाई। आफ्टर म्यारेजको फेज थियो नि त होइन?
8 हजुर, त्यो मात्र नभएर म जब होल्डर भएँ। अब जस्तो नेपाल प्रहरीमा पनि म कलाकारको रूपबाट नै भर्ना भएको हो। तर यसरी देश विदेश जाउँ अब होइन, नेपालको विभिन्न जिल्लाहरूमा प्रोग्राम गरौँ, अलिक फ्री टाइपले त एउटा सरकारी जब होल्डरमा बाधिसके पछाडि त, जबमा बाधिसके पछाडि त फ्री भएर हिँड्न त पाइँदैन थियो नि त।
पाइएन।
अनि त्यो टाइम मैले त्यसरी पनि बिताएँ, दुवै कुराहरू भयो। अनि त्यस पछाडि जब मैले जागिर राजीनामा गरिसके पछाडि चाहिँ म फेरि गीत सङ्गीतमा छु।
फेरि फ्रिलान्सर भएर चाहिँ काम गर्ने त्यो एउटा समय सुरु भयो भनौँ न होइन।
हजुर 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 हजुर।
त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ त्यो बेलामा होइन दिदी, त्यसो भए मदरहुडको फेज चाहिँ कहिले थियो?
मेरो 11 इयर्स, मेरो छोरी 11 इयर्सको भयो।
अहिले है?
हजुर, 11 इयर्स अगाडिकै कुरा हो त्यो।
ए, भनेपछि त्यो बेलामा त पुलिसमै हुनुहुन्थ्यो हुन त तपाईँ।
हजुर, थिएँ म जबमै थिएँ, म जबमै थिएँ।
मदरहुड अहिले सम्झिँदाखेरि कस्तो लाग्छ? त्यो बेलामा कतिको थाहा रहेछ एउटा मातृत्वको कुराहरू होइन, बच्चालाई लिएर आफूले हुने हुन्छ नि, आफूलाई हुने फिलहरू के भन्छ महसुस, त्यस पछाडि गएर त्यो एउटा रेस्पोन्सिबिलिटीको कुरा पनि आउँछ, कति कुरा आउँछ।
हजुर।
मलाई लाग्छ तपाईँको इमोसनल स्ट्रगल चाहिँ धेरै नै भएको थियो त्यो बेलामा पनि होइन?
भएको थियो। अब अहिले भएको भए अझ धेरै कुराहरू अनुभव हुन्थ्यो जस्तो लाग्छ। त्यति बेला चाहिँ अलि बच्चामै बच्चा पाएँ होला। मलाई डक्टरले भनेको एउटा कुरा याद आउँछ, हस्पिटलमा बसिरहेको थिएँ मैले, बहेदा हस्पिटल बल्खुमा मेरो छोरीलाई जन्म दिँदा चाहिँ डक्टर हेर्दै आउनु भएको थियो क्या।
ए
आउँदाखेरि अनि खै त पेसेन्ट भनौँ न, अब सुत्केरी खै त भन्ने कुरामा चाहिँ उनी हो भन्दाखेरि ओहो बच्चाले बच्चा पाउनु भएछ भनेर जिस्काउनु भएको थियो क्या।
ओ my God!
अलिकति योभन्दा कच्चा थिएँ म, बच्चा भन्दा पनि कच्चा एजको थिएँ। अनि त्यति बेला नै चाहिँ त्यति धेरै अब अहिलेको जस्तो है अब बेबी सावर गर्ने खालको एउटा फेसन पनि थिएन मलाई।
थिएन नि,
अहिले पो मन लागिरहेको छ मलाई बेबी सावर।
फेरि रहर लागिरह होला।
हजुर,
त्यो टाइम आउन सक्छ नि त, सेकेन्ड टाइम पनि होइन र?
मेबी आउँछ होला।
होइन, एक्ज्याक्टली। तर सेलिब्रेसन गर्ने हुन्छ नि, हरेक मोमेन्टलाई चाहिँ खुसीमा परिणत गर्ने धेरै वेहरू छन् कि अहिले। मलाई यी चिजहरू चाहिँ राम्रो लाग्छ।
हजुर, अब त्यति बेला त भन्न पनि लजाउने जस्तै नै त थियो नि। अब कति नै भएर यो अहिलेको जस्तो सेलिब्रेसन गर्ने होइन, एकले अर्कालाई होइन भेट्न जाने खालको थिएन कि, 10-11 वर्ष अगाडि थिएन।
हो हो।
जे होस् एक खालको अब मदर हुन्छु भन्ने थाहा पाए पछाडि चाहिँ एक खालको खुसी चाहिँ छुट्टै थियो।
ओके, अलिकति रिसेन्ट कन्ट्रोभर्सीको कुरा गर्न मन लाग्यो मलाई होइन।
हजुर
जस्तो तपाईँ युएस टुरबाट एकदम छिटो फर्किनु भयो, तपाईँको लागि एकदम एक्साइटेड हुन्छ नि, एक्साइटिङ ट्रिप थियो जस्तो लाग्छ कि मलाई त्यो।
हजुर हजुर।
अनि तपाईँ will चेयरमै फर्किँदाखेरि चाहिँ धेरै कुराहरू आइरहेछन् दि, खास नेपाल फर्किने त्यो हुन्छ नि कुरा चाहिँ कसरी भयो?
यस्तो थियो, युएस गएर हामी सबै हाम्रो टिम युएस गएर लगभग 6वटा जति तिजको प्रोग्रामहरू थियो त्यति बेला। 6वटा प्रोग्राम सकिसके पछाडि अचानक न्यु हेम्पसायर भन्ने ठाउँमा हामी थियौँ।
न्यु ह्याम्पसर।
हजुर, अनि त्यो ठाउँमा चाहिँ हुँदा चाहिँ त्यहाँबाट चाहिँ मेरो स्वास्थ्यमा अचानक समस्या देखियो। समस्या देखिसके पछाडि चाहिँ केही विवादित बन्यो। आयोजकज्यूहरूसँग पनि मेरो केही कुरा कतिपय मिल्यो, कतिपय कुराहरू मिलेन होइन। त्यस पछाडि उपचार त्यहाँ चाहिँ मेरो अर्गनाइजर टिमले चाहिँ उपचार यहाँ त्यति सम्भव नहुने, एकदम लामो समय लाग्ने खालको कुराहरू राख्नुभयो होइन। अनि राखिसकेर अब कुनै पनि विकल्प अमेरिका जस्तो ठाउँमा होइन एउटा बिरामी भएको आर्टिस्टलाई उपचार त्यहाँ नहुने खालको कुराहरू आइसके पछाडि चाहिँ मेरो आफ्नो ज्यान सबैभन्दा ठुलो कुरा रहने भयो। त्यो कारणले म चाहिँ अब एउटा बाध्यात्मक परिस्थिति पनि सिर्जना भयो। त्यो कारणले चाहिँ म नेपाल फर्किनको लागि बाध्य भएर हस् भन्नुपर्ने वातावरण आयो। त्यस पछाडि एकदम दुःखद परिस्थितिमा will चेयरमा बसेर मेरो आफ्नो पेनलाई खटाएर बिरामी अवस्थामा म नेपाल फर्किएको थिएँ।
तर जस्तो हजुरले आफ्नो भर्जन राख्नुभयो होइन, आफ्नो साइडबाट कुरा राख्नुभयो, तर तपाईँको स्टेटस हेरिसकेपछि मैले उताको पनि हेरेको थिएँ कि अर्गनाइजरको साइडबाट पनि हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के मेन्सन गर्नुभएको छ भने तपाईँ स्वस्फूर्त रूपमा आफ्नो डिसिजनमा चाहिँ नेपाल जान्छु भनेर भन्नुभयो हो।
हजुर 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 हजुर।
अनि जुन किसिमको त्यो ट्रिटमेन्टमा लङ टाइम लाग्ने भन्ने कुराहरू छ, ती किसिमका कुराहरू चाहिँ हामीले गरेकै छैनौँ भनेर पब्लिकल्ली पोस्ट गर्नुभएको रहेछ कि उहाँहरूको भर्जन त त्यस्तो छ नि त फेरि।
अब एउटाले गरेको छ गरेको छैन भन्दा पनि स्वास्थ्य जस्तो सेन्सिटिभ कुरामा होइन, जुन खालको मलाई एक खालको दबाब आयो होइन, त्यो कुरामा उहाँ उपचार नै हुँदैन, अब लङ टाइम लाग्ने, मलाई कार्यक्रममा हुन्छ नि मेरो कुनै एउटा आर्टिस्टको प्रोग्राममा गइसके पछाडि त्यहीँ पहिला उपचार भएर फेरि म अहिले त म तपाईँकोमा यसरी आएको छु नि त, कमब्याक भएर त्यहीँ ट्रिटमेन्ट गरेर कमब्याक भएर फेरि प्रोग्राममै समाहित हुँ भन्ने कुन कलाकारलाई लाग्दैन थियो होला र होइन?
तपाईँले पनि राख्नु भएको थियो होइन त्यो इच्छा?
राखेको थियो, यो कुराहरू राखेको थियौँ। त्यस पछाडि हस्पिटल नै नलगिकन 4-5 महिना लाग्छ भन्ने खालको एक खालको उहाँहरूले त्यो सुरुमै तर्साइदिनु भयो कि मलाई। अनि अहिले लाग्छ मलाई म यहाँ फर्केको छु, अथवा त्यहीँ पनि मैले मेरो आफन्तजनहरूसँग कुरा गर्न पाएको भए होइन, मेरो अर्गनाइजर बाहेक अरू विभिन्न व्यक्तिहरू, मेरा शुभचिन्तकहरू, मेरो परिवारका सदस्यज्यूहरू होइन, सबैसँग कुरा गरेर फर्किन पाएको भएदेखि अमेरिकामा किन ट्रिटमेन्ट नहुने होइन? नेपालबाट बिरामी भएको बिरामी अमेरिकामा उपचार गर्न जान्छ, नेपालमा उपचार सम्भव नभएर भने अमेरिकामा कुन चाहिँ रोगको उपचार हुँदैन होइन? मलाई त फेरि त्यस्तो ठुलो रोग भनिएको छ, त्यहाँ कुनै ठुलो रोग लागेको थिएन, एउटा ब्याक पेनको समस्या आएको थियो र त्यो बेलामा चाहिँ म बेड रेस्ट नै गर्नुपर्ने अवस्था भएको थियो। त्यो कन्डिसनमा चाहिँ मलाई नेपाल फर्काइएको कुरा थियो। अब त्यो कसरी झुट हुनसक्छ? स्वास्थ्य चित्र आफै बोलिरहेछ नि, मैले त्यो भन्दा पनि लाजमर्दो कुरा हो कि होइन? स्वास्थ्य जस्तो सेन्सिटिभ कुरामा झुट बोलेर बोलिने भन्ने कुरा हुन्छ र बिरामी पनि कसैले म बिरामी हुन्छु भनेर भइने कुरा हो र होइन नि त।
त्यो त हो।
हजुर।
तर अर्को एउटा कुरा चाहिँ के थियो भने जस्तो तपाईँले म मेरा नजिकका मान्छेहरूसँग पनि बोल्नलाई चाहिँ अनुमति थिएन, दिइएन भन्ने कुरा जुन राख्नु भएको थियो, त्यो कुरालाई चाहिँ एकदमै हुन्छ नि आधारहीन, अमर्यादित हुने सबै आरोपहरू भन्ने खालका कुराहरू छन् कि, I mean त्यो कुरा मात्रै होइन कि अरू कुरालाई पनि समेटेर चाहिँ उहाँहरूले त्यो खालको पोस्ट पनि हाल्नु भएको रहेछ।
हजुर। हजुर। हजुर।
मैले त्यो पनि देखाएको थिएँ कि।
आधारहीन हुन् होइन भन्ने कुरा, म व्हिलचेयरमा फर्केको छु, त्यो अवस्थामा मेरा त्यहाँ देख्नु मसँग जानुभएको टिमको सबै कलाकारहरूले मेरो पीडा देख्नु भएको छ होइन, मलाई समातेर वासरुमसम्म लग्नुभएको उहाँहरू हुनुहुन्छ, प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यो कसरी आधारहीन हुनसक्छ? आधारहीन नभएर त म तपाईँको अगाडि यसरी स्पष्ट रूपमा बोल्न सकिरहेको छु त होइन?
भनेको त्यो एउटा ट्रिपमा हेल्थ, सानो हेल्थ इस्युले गर्दा हुन्छ नि त्यो ट्रिप कम्प्लिट गर्न पाएन भन्ने त्यो एउटा दुःख चाहिँ मनमा रहिरह्यो तपाईँको।
हजुर हजुर। कम्प्लिट गर्न पाइनँ भन्ने दुःख त मैले अहिले सोच्नै भ्याएको छैन, तर जति बेला म बिरामी भएँ मलाई एक खालको अपमानजनक व्यवहार गरियो होइन। त्यो व्यवहार चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो, अब यो विदेश यात्रा, नेपालको साङ्गीतिक यात्रा होइन, त्यो अहिलेसम्मको मेरो एउटा दुःखद पक्ष रह्यो भन्छु म। त्यहाँ म प्रोग्राम गर्न पाइनँ पाउँदिनँ भन्ने कुरा त पछाडिको कुरा थियो होइन, तर जसरी म बिरामी अवस्थामा अब यहाँ उपचार सम्भव छैन, तपाईँ जानुपर्छ भन्ने हिसाबले म हस् भन्न बाध्य भएँ होइन। आखिर अहिले मेरो शुभचिन्तकज्यूहरूले अथवा कैयौँ मेरा आफन्तजनहरूसँग मैले यो कुराहरू राख्न समेत मलाई त्यहाँ मनाइ गरिएको थियो होइन, मेरो आफ्नो समस्या राख्नको लागि।
सेयर नगर्नु भन्ने कुरा आयो।
हजुर। अनि यो सँगसँगै मलाई मैले आउने बेलामा एउटा बिजनेस टिकटको फ्लाइट मिलाइदिनु होला भनेर पनि रिक्वेस्ट गरेको थिएँ होइन। अनि उहाँसँग मेरो हजुर हजुर गाह्रो अप्ठ्यारो भयो नि, म उठ्न पनि सकेको थिइनँ, बेडमा भएको बिरामी होइन, ट्रान्जिटको समय हुन्छ होइन, कतारमा ट्रान्जिट थियो अथवा हामीले टिकट लिनुभन्दा अगाडि पनि, टिकट लिइसके पछाडि पनि मेरो पेन बढ्दै गइसके पछाडि मैले उहाँहरूलाई अनुरोध गरेको थिएँ कि म टिकटको पैसा म आफै बेहोर्छु, तर म जान सकिनँ, म 2 दिन रेस्ट गरेर नेपाल फर्किने नै भए पनि 2-3 दिन रेस्ट गरेर फेरि म फर्किन्छु भन्दाखेरि तपाईँलाई यहाँ राख्न सकिँदैन भन्ने खालको बिरामी भएको व्यक्तिलाई, एउटा दर्दनाक अवस्थामा भएको व्यक्तिलाई त्यो खालको अभिव्यक्ति दिएर जान पठाइन्छ भने त्यो कहाँसम्मको मानवता हो र?
इकोनोमिकमा जान अप्ठ्यारो हुन्छ भन्ने कुरामा होइन, लङ डिस्टान्स।
होइन नि त। मैले जे भोगेँ होइन बिरामी भएको अवस्थामा त्यो कुराहरू स्वतन्त्र रूपले राख्न पाउनु, त्यो पनि स्वास्थ्य सम्बन्धी मेरो मौलिक हकभित्र पर्छ। मैले त्यो कुराहरू निर्भीक रूपमा आफ्नो कुराहरू राखेको कुरा नै बाहिर आएको थियो।
तपाईँसँगै जानुभएको त 3जना आर्टिस्ट हुनुहुन्छ नि त होइन, त्यो बेलामा उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो मलाई बुझ्न मन लागेको। जस्तो तपाईँ अब नेपाल फर्किने नै भन्ने कुरा भयो होइन लास्टमा चाहिँ, तर केही दिन रेस्ट गरेर जान्छु म भन्दाखेरि अथवा तपाईँको हेल्थ इस्युलाई लिएर अथवा तपाईँ नेपाल फर्किने डिसिजनलाई नै लिएर उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो?
हजुर।
अब म बिरामी भएको र म त्यो कन्डिसनमा भएको सबै उहाँहरूले एकदम प्रत्यक्ष रूपमा देख्नु भएको छ होइन, अनि देख्नु भएको छ। तर अब विकल्प नभए पछाडि म जाने भन्ने कुरामा पनि कस्तो थियो भन्दा राधिका, यो कहीँ लामो कुराहरू आउँछ कि यो स्टेप स्टेप छ, अलिकति लामो नै बोल्नुपर्ने हुन्छ। किन भन्दा हाम्रो त्यो दिनको कार्यक्रम बाल्टिमोरमा थियो, अनि बाल्टिमोर उहाँहरू जाने, म चाहिँ न्यु ह्याम्पसायरबाट भनौँ न त्यही ठाउँमा बिरामी अवस्थामा एकदमै बेडमा ढलेर बसिरहेको अवस्था थियो। त्यो भइसकेपछि उहाँहरू हामीलाई छोडेर बाल्टिमोर जानुभयो। गइसके पछाडि पनि मेरो त्यो पेन चाहिँ मेरो होइन ब्याक पेन चाहिँ बढ्दै सर्दै बढ्दै होइन त्यो भइरहेको अवस्था थियो कि। त्यसपछि टिकट लिइसके पछाडि पनि मैले फेरि अनुरोध गरेर मलाई होइन मेरो टिकट पनि क्यान्सल गरिदिनुहोस्, मेरो त्यो लागेको पैसा बरु म आफै पनि बेहोराउँला, मलाई एकदमै गाह्रो भयो, मलाई असाध्यै गाह्रो भयो भनेर मैले मेरो अर्गनाइजरलाई बिन्ती बिसाएका कुराहरू त मेरो टिमको सबै व्यक्तिहरूले सुन्नु भएको छ नि। अब उहाँहरूले बिचरा उहाँहरू पनि अब के भन्ने है, अब कसैको सम्झौतामा बाँधिनु भएको छ हुन्छ नि। एउटा साहुको ज्यालादारमा काम गर्न गएको व्यक्ति फर इक्जाम्पल दिउँसोभरि त त्यो काम नसकिन्जेल त उहाँहरूकै गुणगान गाउनु पऱ्यो नि, साहुकै गुणगान गाउनु पऱ्यो नि त। त्यो उहाँहरूलाई त्यो बाध्यात्मक स्थिति सिर्जना भएर होला, नत्र त देख्नु भएको छ। र पनि मलाई लागेको दुःख चाहिँ कहीँ न कतै चाहिँ मान्छेले जति जस्तो अवस्थामा पनि एउटा मनको हरी, मनको सत्यता चाहिँ गुमाउनु हुँदैन थियो भन्ने लाग्छ। कतिपय मेरो टिमको व्यक्तिहरू त मसँग कमेन्टमा दोहोरी खेल्न पनि आउनुभयो होइन, मेरो स्वास्थ्य जस्तो कुरामा मलाई पेन भएको त अरूले त कठै भन्नाको सट्टा त्यसको खिल्ली उडाइयो होइन। कैयौँ कुराहरू छ यो मोबाइलमा, कतिपय कुराहरू सुरक्षित छ मसँग पनि होइन। त्यो त एकदमै ठुलो इस्यु हो नि त। मलाई गाह्रो भएर म उठ्न नसकेको अवस्थामा म जाँदिनँ, म जान सक्दिनँ होइन भनेर जुन जुन कुराहरू मैले फेसबुक स्ट्याटसमा लेखेको थिएँ त्यो कुराहरू त भगवान्लाई थाहा छ, उहाँहरूलाई राम्रोसँग थाहा छ।
जस्तो तपाईँले आएर आफ्नो कुरा लेखिसकेपछि तपाईँसँगै जानुभएका कलाकारहरूले पनि अर्गनाइजरकै सपोर्टमा स्टेटस हाल्नु भएको छ कि मैले हेरिरहेको थिएँ होइन। त्यो हुँदाखेरि चाहिँ कतिपय दर्शकलाई पनि लागिरहेको छ कि तपाईँमै केही कमी कमजोरी थियो कि अथवा तपाईँले नै अर्गनाइजरलाई चाहिँ हुन्छ नि बेकारका केही आरोपहरू लाउनु भयो कि भन्ने खालको पनि मैले देखिरहेको थिएँ कि त्यहाँ चाहिँ।
हजुर, मैले लेखेको स्ट्याटसमा कैयौँ बुँदाहरू छुटाएको छु बरु बेकारको आरोपहरू भन्ने। जब मान्छे नै बिरामी भएर आएको कुरा त सबैलाई थाहा भएको छ होइन। त्यो त कसरी मान्छेलाई त त्यो अब मैले उहाँले हो मैले हो भन्ने, उहाँले होइन भन्ने, मैले हो भन्ने, उहाँले होइन भन्ने गरेर जानभन्दा पनि यसको पक्कै पनि निराकरण हुन्छ होइन, त्यसमै विश्वस्त छु।
ओके, अहिले कस्तो छ तपाईँको कन्ट्याक्ट रिलेसन जो तपाईँसँग जानुभएको कलाकारहरू हुनुहुन्छ उहाँसँग?
छैन, मेरो कसैसँग पनि मेरो कन्ट्याक्ट छैन। अब मलाई एक खालको म चित्त दुखाइमै छु उहाँहरूसँग। अब यो कस्तो छ भन्दा मान्छे चिन्नु ठुलो कुरा रहेछ, के अपेक्षा राख्ने हो र त्यहाँभन्दा बढी त होइन। समयले र यो अमेरिका यात्राले चाहिँ मलाई राम्रोसँग होइन, जसको अगाडि हामीले शिर झुकाउन मन पर्थ्यो, जसलाई हामीले आदर गरिन्थ्यो, अथवा मेरो यो बिरामीको विषयलाई लिएर अमेरिकामै रहनुभएका कति अग्रज कलाकारहरूले त मलाई सपोर्ट गर्नुभयो, तर केही अग्रज कलाकारहरूले देखाउनु भएको, जसलाई मैले आदर गर्थेँ, उहाँहरूले देखाउनु भएको बाँदरको जस्तो बेहोरा पनि मैले प्रष्ट रूपमा आफूलाई दुःख भएको बेलामा देख्ने एउटा यो मान्छे चिन्ने मौका पनि पाएँ। मैले त्यो कुरालाई त अब पोजिटिभ रूपमा लिन थालेको छु। हजुर,
ओके, ओभरअल एक्सपिरियन्स चाहिँ कस्तो भयो त युएस टुरको?
नसोध्नुहोस्, मैले धेरै देश त भ्रमण गरेको छैन। एउटा पासपोर्ट भरिएर दोस्रो पासपोर्टमा म भनौँ न पासपोर्टको भिसा हो मेरो अमेरिकाको।
अनि
अब कार्यक्रम अवधिभर म सन्चो हुनभन्दा अगाडिसम्म हामीलाई उहाँ बोलाउनु हुने लोकल अर्गनाइजरहरू होइन, जुन पब्लिकहरूसँग त मैले राम्रै साथको अनुभूति पाएको थिएँ, तर नढाँटी भन्नुपर्दा खासै राम्रो भएन। मैले अहिलेसम्म गरेका देशभरको यात्रामा सबैभन्दा दुःखदायी होइन र सम्झन लायक यात्रा बनेन मेरो लागि चाहिँ।
कहिलेकाहीँ कुनै कुनै च्याप्टरहरू चाहिँ त्यति मिठो हुँदैनन् भनिन्छ नि त, सायद त्यही मध्येको एउटा अनुभव पनि भयो भनौँ न होइन।
हजुर, हुँदैन। हजुर हजुर, एउटा अनुभव हो, एकदमै तितो अनुभव सँगालेर आएँ मैले।
फेरि मिठो अनुभव सँगाल्ने दिन पनि पक्कै आउँछ होइन। त्यो खालको युएस ट्रिप, युएसको त्यो एउटा हुन्छ नि यात्रा तपाईँको त्यो पनि होस्, त्यसको लागि एकदम शुभकामना।
हजुर, हजुर,
र लास्टमा एउटा क्वेसन चाहिँ मैले छुटाउनै नहुने जस्तो लाग्यो होइन, किनभने जस्तो हेल्थ इस्युको बारेमा चाहिँ हामीलाई पहिला केही चिज पनि इन्फर्म भएको थिएन, त्यही भएर हामीले हुन्छ नि सक्ने कुराहरू पनि गर्न सकेनौँ भन्ने खालको गुनासो पनि थियो जस्तो लाग्छ मलाई अर्गनाइजरको साइडबाट कि।
thank you. हजुर। ए बाबा, तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने तपाईँलाई जन्मेदेखि यो ठाउँमा पिलो आएको थियो होइन, घाँटी दुख्या थियो, देब्रे हात भाँच्या थियो, म 17 वर्ष हुँदा मेरो खुट्टा भाँच्या थियो भनेर कसैले पनि त्यो विवरण लेखेर जाँदैन क्या। बिरामी भन्ने कुरा पनि अचानक आएको कुरालाई पनि खिल्ली उडाउने हो त? त्यो पनि मानवताभित्र पर्छ र भन्नुहोस् त। तपाईँ बाहिर जानुभयो भने तपाईँलाई सानोमा कहाँ के भएको थियो, तपाईँलाई पोहोर के भएको थियो, सबै कुराहरू अर्गनाइजरलाई खुलाएर गइन्छ त होइन? मलाई अचानक देखिएको समस्या हो। त्यो कुरालाई बङ्गाई टुङ्गाई होइन, जब म नेपाल आइसके पछाडि त झन् मेरै कलाकारहरूले पनि यो कुरालाई बाङ्गो टिङ्गो अर्थले विश्लेषण गरेर होइन, मलाई भएको एक थोक छ, मलाई भएको अर्कै थोक भनेर पनि भन्नसम्म पनि पछाडि पर्नु भएन, जसको प्रमाण पनि मैले यो मोबाइलमा राखेको छु होइन। त्यो कुरा समयले नै बताउनेछ। म त यति नै भन्छु अहिलेलाई।
त्यो पनि हो।
हजुर, त बिरामी नै हुनु, कार्यक्रमको सिलसिलामा बिरामी पर्नु चाहिँ मेरो नै दुर्भाग्य भयो। यो त सर्वप्रथम त कसैलाई।
एक्ज्याक्टली, हेल्थले चाहिँ साथ दिएन भनौँ न होइन।
हजुर हजुर हजुर,
त्यो हेल्थ कतिको इम्पोर्टेन्ट रहेछ त यसपालि एकदमै फिल भयो होला कि तपाईँलाई होइन?
एकदमै यो पहिला पनि फिल भएको कुरा हो, हुन्छ नि, जहिले पनि नै फिल हुन्छ हर व्यक्तिलाई। तर मैले भने नि, मेरो यो यात्राले चाहिँ लाइफमा एउटा एक खालको शिक्षा नै दियो भन्छु मैले चाहिँ। र सबैभन्दा पहिला जीवनमा हेल्थ छ भने सबै कुरा छ, हेल्थ छैन भने केही पनि छैन। त्यसैले हेल्थलाई, हजुर, आफ्नो जीवन छैन, आफ्नो मान्छेहरू छैनन्, तपाईँको साथीभाइहरू छैनन् होइन, सबै कुराहरू चाहिँ चिन्ने एउटा मौका दियो मलाई चाहिँ।
आफ्नो मान्छे पनि आफ्नो छैन। मान्छेले मान्छे चिन्ने भनेको परेको बेलामा हो भन्छ कि, परेको बेलामा चाहिँ आफूले आफ्ना सोचेकाहरू साँच्चीकै काम लाग्दो रहेछ नि त।
हजुर हजुर, परेको बेलामा, हजुर, परेको बेलामा लाग्दा रहेनछन्। मेरो अनुभव त्यो भएन, मेरो अनुभव त्यो भएन। कतिपय त मैले हुन्छ नि, मैले चिनेकोहरू जब म बिरामी पर्दाखेरि अहिले पनि हामीले तपाईँको ट्रिटमेन्ट गरेर पठाउँथ्यौँ भन्ने कति शुभचिन्तकहरू होइन, नेपाली गीत सङ्गीतका मूर्धन्य व्यक्तित्वहरू पनि अमेरिकामा हुनुहुन्छ होइन। आदरणीय दिजु सिर्जना बिरै थापालाई सम्झिन चाहन्छु म। दिजुले मेरो लागि त बोलिदिनु भयो, मेरो लागि भन्दा पनि एउटा कलाकारको लागि बोल्नुभएको कुराहरू हो। अनि दिदीलाई पनि अब कति थ्रेटहरू गइसकेछ यो विषयमा होइन। अनि तर त्यो खालको एक खालको साथ पनि मैले पाएँ। अनि उहाँहरू समक्ष म पुग्न पाइनँ होइन, पुगेर म सन्चो भएर पनि आउन सक्ने कन्डिसनमा हुन्थेँ नि त, उहाँहरूलाई मैले भेट्न पनि पाइनँ। त्यो कुरा चाहिँ एकदमै दुःख लागेको छ। म फेरि पनि अमेरिका आएँ भने पक्कै पनि भेट्नेछु उहाँहरूलाई चाहिँ।
लाइफमा हुन्छ नि अपरझट केही समस्याहरू आइपर्छन्, ती समस्याहरूलाई चाहिँ हुन्छ नि कसरी ह्यान्डल गर्ने भन्ने आइडिया नै हुन्न कि कहिलेकाहीँ होइन, कसरी चाहिँ सम्हाल्न पर्दो रहेछ अथवा आफूलाई कसरी हुन्छ नि सम्हालिने भन्ने कुरा पनि हुन्छ कि एउटा, कसरी सम्हाल्न पर्दो रहेछ लाइफमा आइपुग्ने अचानक हुन्छ नि अप्ठ्याराहरू जुन आउँछन् ती अप्ठ्याराहरूलाई चाहिँ।
हजुर हजुर। मेरो अप्ठ्यारो त अब हेल्थबाटै स्टार्ट भएको थियो होइन। पहिला पनि केही कुराहरू छन्, कैयौँ कुराहरू छन्, कतिपय कुराहरू व्यक्त गरेको छैन मैले होइन।
एक्ज्याक्टली, पहिला पनि धेरै अप्ठ्याराहरू छिचोल्दै आउनुभएको मान्छे हो नि त।
हजुर, त्योभन्दा पनि मेरो यही अमेरिकाको टुरमै पनि होइन कैयौँ चिजहरू यो एक दिन यो विस्फोट हुन्छ कि भन्ने पनि मलाई लागिरहेको थियो। अनि त्यो कुराहरू छ, कैयौँ कुराहरू अब म परेको ठाउँमा अवश्य पनि फेरि पनि व्यक्त गर्नेछु। तर अब मेरो हेल्थको इस्यु भएको कारणले गर्दा अपरझट पर्दा त म त एकदमै हुन्छ नि बिरामी अवस्थामा त म त केही सोच्नै पनि नसक्ने अवस्था हुँदो रहेछ। तर त्यसलाई चाहिँ केही धैर्यतासँग र केही सोचेर विचार गरेर चाहिँ त्यो समस्याको समाधान गर्नुपर्दो रहेछ भन्ने सिकेँ।
कहिलेकाहीँ कतिपय कुराहरूमा चाहिँ नबोलेकै बेस्ट भनिन्छ कि दिदी होइन, जस्तो तपाईँलाई यसपालि गुड फिल भएन, तपाईँले बोल्नुभयो, तर कति मान्छेलाई लाग्छ नबोलेको भए नि हुन्थ्यो होइन, रियाक्ट नगरेको भए पनि हुन्थ्यो नि त भन्ने पनि लाग्छ।
हजुर।
यो मात्र इन्सिडेन्ट होइन, कुनै पनि फेजमा म नबोलेको भए हुन्थ्यो नि त्यहाँ भन्ने लागेको छ कि छैन?
यो विषयमा किन नलाग्नु? म नबोलेको हुन्थ्यो भन्ने त मलाई लाग्दै लागेन नि। मैले जे बोलेँ अझै पनि बोल्छु म होइन। मलाई परेको पीडा होइन तपाईँलाई त्यो पनि मैले अघि धेरैचोटि भनिसकेँ, स्वास्थ्य जस्तो संवेदनशील कुरामा मलाई गरिएको हेलचेक्राइ होइन। अनि म त्यत्रो घन्टा फ्लाइटमा आउँदाखेरि होइन, कति घन्टा उताबाट 15 घन्टा होइन, कतारको ट्रान्जिट, अनि त्यस पछाडि कतार टु नेपाल आउँदाकै कुरा पनि सामान्य थिएन नि। मैले त मेरो शरीर रिक्समा राखेर होइन, त्यहाँ पनि त्यो घरबाट निस्किँदा पनि कैयौँ कुराहरू मैले उहाँको आफन्तलाई होइन, मेरो अर्गनाइजरको आफन्तलाई मैले राखेर आएको थिएँ क्या। र पनि फेरि मेरै विषयमा तोडमोडका कुरा भइसके पछाडि म चुप बस्नु ठिक होइन भन्ने लाग्यो। र म जस्तै इनोसेन्ट कलाकारहरू यस्तै खालको परिस्थितिमा भोलिको दिनमा नपरुन् भन्ने हेतुले र मसँग भएको रियल यथार्थ कुरा मैले अभिव्यक्त गरेको हुँ। त्यो त मेरो ह्युमन राइट्स हो होइन, स्वास्थ्यको हक त मेरो मौलिक हकभित्र पर्छ। म फेरि पनि भन्छु, मलाई लागेको छैन कि म त्यहाँ बोल्नु हुँदैन थियो भनेर।
योभन्दा अगाडि तपाईँले धेरै देशका ट्रिप गर्नुभएको छ, टुरहरू गर्नुभएको छ होइन?
हजुर,
योभन्दा अगाडि तपाईँलाई चित्तै नबुझेको कुनै अर्गनाइजरसँग भेट भएको थियो कि थिएन?
कहिल्यै पनि भएन। मैले भने मेरो जीवनको सबैभन्दा पहिलो, मलाई अहिले लाग्छ कि मलाई किन किन म गएँ होला होइन, किन पर्यो एउटा संयोगले। हुन त अमेरिका भनिसके पछाडि अवसर बढ्नु, अवसरको खोजीमा हर व्यक्तिहरू हुन्छ, अवसर बढ्दै जानु भनेको पोजिटिभ पनि हो होइन, पोजिटिभ ढङ्गले नै अगाडि बढेका थियौँ हामी। तर कुनै पनि अर्गनाइजरबाट यो खालको मैले बेहोर्नु परेको थिएन। कलाकारलाई त हेर्नुहोस्, तपाईँ दिल्ली जानुहोस् पञ्चेबाजा बजाएर होइन, बाजा गाजाका साथ एउटा भगवान्लाई, भगवान् आउनु भएको हो कि कलाकार आउनु भएको हो, भगवान्को एउटा मन्दिर कुदेको मन्दिर बोकेर गइरहेको छ कि कलाकार गइरहेको छ तरिकाले रेस्पेक्टका साथ अहिलेसम्म जति कन्ट्रीमा गएँ होइन, त्यो खालको अनुभूत सँगालेको थियौँ। यो खालको एउटा अपमानजनक एक खालको यो होइन थर्काइ म त्यो कन्डिसन आइसके पछाडि त्यो खालको एउटा दबाब, मेरो बोलीलाई नै बन्द गराइदिने टाइपको स्थिति, फेसबुकमा फोटोहरू राख्न मिल्दैन भनेर दिनुभएको वार्निङ, आमा यस्तो पनि हुन्छ र भनेर म आफै अचम्मित थिएँ। म जतिको व्यक्ति पनि नबोलेर होइन, अझ निरीह व्यक्ति, अझ कमजोर व्यक्ति, हामी त एउटा देशको तर्फबाट कलाकारको प्रतिनिधि पात्रको रूपमा गएको व्यक्ति हो नि त, कलाकार बनेर गएको व्यक्ति हो नि त। त्यो व्यक्तिले पनि अमेरिका जस्तो स्वतन्त्र मुलुकमा त्यो सहनुपर्छ भने यो विषयमा नबोल्नु त मलाई भएको पीडा मैले अभिव्यक्त गरेको हो, अरू केही होइन।
बोल्नुपर्छ भन्ने लाग्यो तपाईँलाई।
हजुर
ओके, तपाईँहरूको एक अर्काप्रति जे जे गुनासाहरू छन् होइन, अर्गनाइजरको टिमको तर्फबाट पनि र तपाईँको तर्फबाट पनि, ती चिजहरू छिट्टै सर्ट आउट हुन्।
हजुर
केही चिजहरू अनफेयर छन् भने चाहिँ दुवै पक्षबाट चाहिँ हुन्छ नि गल्ती पनि महसुस होस् र त्यो एउटा राम्रो इन्डिङ होस् भन्ने चाहिँ मेरो शुभकामना छ यो विषयमा चाहिँ।
हजुर हजुर, धन्यवाद।
र तपाईँको हेल्थको लागि एकदमै छिटो सन्चो होस् र तपाईँ एकदमै छिटो स्वस्थ हुनुहोस् भन्ने कुरालाई लिएर पनि बेस्ट विसेस भन्न चाहन्छु।
हजुर
ओके, अब चाहिँ अलिकति करियरकै कुरा गरौँ होइन।
हजुर,
लाइफमा तपाईँको करियरको एउटा त्यो टर्निङ पोइन्ट भन्ने चाहिँ कुन थियो?
मेरो गीत सङ्गीतको हजुर, मेरो म कमब्याक भए पछाडि नै, म त्यो ग्यापिङको अवस्थामा त म एउटा जब होल्डर मात्रै भएर बसेको थिएँ।
As a singer? Yes.
म आफै एउटा प्रहरीको आर्टिस्टको रूपमा काम गरिरहेको थिएँ होइन। अनि त्यो छोडिसके पछाडि चाहिँ जब म कमब्याक भएर केही गीतहरू गरेँ, केही गीतहरू चलेन, कति पनि चलेन कि, अनि र पनि मैले हार खाइनँ। हार नखाए पछाडि एकचोटि युट्युबको भर्खर स्टार्टिङ भइरहेको बेला थियो, युट्युब च्यानल आफैले खोल्ने होइन, आफ्नो गीत आफैले राख्ने, कम्पनीहरूलाई गीत नदिने भन्ने खालको एउटा यस्तो खालको ट्रेन्ड आइसके पछाडि पातली चाइनाको क्रिम भन्ने मैले जुन एउटा गीत पब्लिकहरूले धेरै माया गरिदिनु भयो, त्यो गीत चलिसके पछाडि चाहिँ म फेरि गीत सङ्गीतमा अझ राम्रो गरेको भनौँ न अनुभूत मलाई हुन्छ कि सायद त्यही गीत नै मेरो जीवनको टर्निङ पोइन्ट थियो जस्तो लाग्छ मलाई चाहिँ।
चाइनाको किरिम पहिलो पहिलो प्रेम।
पहिलो पहिलो प्रेम, हजुर।
ओके, तपाईँको पहिलो प्रेमको एक्सपिरियन्स चाहिँ के छ त, कस्तो थियो?
बिर्सेँ यार। अब पहिलो प्रेम त मेरो त विवाह नै थियो।
तर कहिले बिर्सिन्छ जस्तो लाग्दैन मलाई फर्स्ट लभ चाहिँ।
हजुर हजुर, बिर्सिन त जीवनको कुनै पनि कुराहरू बिर्सिँदैन।
ए, फर्स्ट लभ नै बिहेमा परिणत भयो हो?
हजुर हजुर हजुर, त्यो भएर त्यो हुन्छ नि सबै कुरा नै त्यही नै।
ए ओके, जे होस् स्पेसल नै हुन्छ नि त फर्स्ट लभ त।
हजुर,
त्यसलाई डिफाइन गर्दा चाहिँ कसरी गर्नुहुन्छ भन्ने चाहिँ मेरो क्वेसन थियो कि।
त्यो हुन्छ नि अब अलिकति योभन्दा पनि कच्चा उमेरको होइन प्रेम विवाह नै हो। अब त्यो रोमाञ्चक थियो त्यति बेलाको समयमा, किन भन्दा मलाई के लाग्छ भन्दा हामी हिजोको पनि कुनै पनि कुरा गर्छौँ, आज आएर त्यो कुरा ब्याड थियो, त्यो बेलामा त्यो गलत थियो भन्नु लाग्दैन, त्यो समयमा त्यही नै ठिक थियो होइन। आज गरेको कुरा आज मलाई ठिक लागिरहेको छ, भोलि म अझ परिपक्व भइसके पछाडि त्यो कुराहरू आज गरेको कुरा ब्याड थियो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
एक्ज्याक्टली, त्यो उमेरमा त्यो टाइममा हामीलाई त्यही चिजै राइट लाग्छ।
हजुर, त्यो टाइममा त्यो नै त्यही चिज नै राइट थियो।
अब अहिले राइट लागेको कुरा तपाईँ नेक्स्ट 5-10 इयर्स पछाडि चाहिँ ओहो भन्ने पनि फिल हुनसक्छ नि त होइन?
हजुर हजुर हजुर।
त्यो चाहिँ हो। स्टार्टिङमा त संसारै यही हो भन्ने लाग्ने बेलामा त लभ बाहेक केही चिजै राइट देखिँदैन कि।
संसारै त्यही लाग्छ नि, लाग्दैन नि, भनिन्छ त माया माया अन्धो हुन्छ होइन भन्ने छ नि त, त्यो हुन्छ सबैलाई।
त्यो चाहिँ हो। अन्धो प्रेमी नै भएर प्रेम गर्नुभएको छ त्यसो भए।
गरेको छु।
त्यसको फल चाहिँ कस्तो हुँदो रहेछ?
फलको बारेमा व्याख्या नगरौँ।
कहिले पनि भन्नु त लभ is blind भनिन्छ होइन, तर कहिले पनि मायामा चाहिँ अन्धभक्त भएर चाहिँ नलाग्नु भन्ने पनि त्यो कुरा हुन्छ कि, किनकि त्यसले तपाईँलाई एकदमै नराम्रो हार्ट ब्रेक दिन सक्छ भन्ने पनि छ।
हजुर हजुर। म चाहिँ कस्तो भन्दा कुनै पनि, हजुर, कुनै पनि कुरा गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भन्दा आफूले गरेको कुरा चाहिँ म मध्यनजर गर्छु के होइन। कसैले मलाई प्रेम गरोस् नगरोस्, तर मैले आफ्नो आफ्नो हिसाबले मैले गरेको हुँ, आफ्नो हिसाबले गरेको थिएँ होइन। आफूले आफ्नो धर्म निभाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो त हो।
हजुर।
माया प्रेमको कुरामा चाहिँ कतिको लकी छु जस्तो लाग्छ?
ठिकै, अब मलाई म आफैलाई थाहा छैन यो विषयमा त। माया प्रेम चाहिँ कस्तो भन्दा प्रेमले चाहिँ मान्छेलाई अलिकति मजबुत चाहिँ बनाउँछ होइन। कसैले तपाईँलाई राम्रोसँग प्रेमिल भाषामा होइन, इभन त्यो हस्बेन्ड वाइफको मात्रै होइन, होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै होइन, कसैले तपाईँलाई प्रेमिल भाषामा तपाईँलाई लुक आफ्टर गर्छ, माया गर्छ भने त्यो कुराले चाहिँ धेरै इनर्जी दिन्छ दिनलाई त। अब त्यो कुरा सबैको भाग्यमा हुन्छ भन्ने हुँदैन होइन। त्यही नै हो।
त्यो पनि हो।
हजुर
जस्तै एउटा फिमेल, त्यसमाथि पनि एउटा आमा भनौँ न होइन, त्यो भन्दाखेरि एउटा आमालाई अथवा एउटा महिलालाई चाहिँ करियरमा यसरी फ्रिलान्सर भएर अघि बढ्नको लागि अथवा आफ्नो करियरको लागि स्ट्रगल गर्नको लागि चाहिँ कतिको च्यालेन्जहरू फेस गर्नुपर्दो रहेछ?
हजुर हजुर हजुर।
धेरै पर्छ भनिन्छ, तर तपाईँले फेस गर्नुभएका च्यालेन्जहरू चाहिँ कस्ता छन्?
महिला भन्ने बित्तिकै हाम्रो देशमा त थोरै सेन्सिटिभ चिज हो। म जहिले पनि यसरी लिन्छु, त्यो लिइदिन्छ क्या। म भित्रबाट जति बलियो छु, जति मै हुँ भने पनि समाजले हेर्दाखेरि म कमजोर पात्रकै रूपमा उभ्याइदिन्छ होइन।
हो हो।
तर भनिन्छ नि, चराले जहिले पनि आफ्नो पखेटामा विश्वास गर्छ होइन, गर्नुपर्छ।
गर्नुपर्छ, यस।
सायद एउटा व्यक्ति गएर त्यो रुख नै किन नकाटिदियोस्, चरा भुर्र उडेर जान्छ नि त। त्यस्तै नै हो। आफूमा आत्मविश्वास हुनुपर्छ। आत्मविश्वास भयो भने त्यो कसैले पनि हल्लाउन सक्दैन।
त्यो पनि हो।
मेरो अनुभव चाहिँ त्यही हो जीवनको।
तर तपाईँ जति स्ट्रङ भए पनि कुनै न कुनै मोमेन्टमा यस्तो कमजोर भइदिनुहुन्छ, तपाईँ गिभअप गर्ने सिचुएसनमा पनि पुग्नुहुन्छ कि?
हजुर।
त्यस्ता गिभअपवाला मोमेन्टहरू आयो कि आएनन् लाइफमा, करियरमा?
आए, छोरी मान्छे नै हुँ, अभियसली लाग्छ। म त झन् कर्कट राशिको मान्छे होइन, मेरो राशिमा छ क्या।
अहँ,
कहिलेकाहीँ हुन्छ नि म एकदम इमोसनल छु है।
अहँ,
अनि हुन त म परेको बेलामा आफ्नो स्ट्यान्ड लिन पनि सक्छु, त्यो कुरा मलाई समयले पनि सिकाएको छ।
उहुँ,
तर एकदम मेरो नेचर चाहिँ इमोसनल नेचर हो क्या। अनि कहिलेकाहीँ यसो टिकटकतिर आउँदाखेरि राशि यस्तो पल्टाएर हेर्छु मैले, कर्कट राशिको मान्छे यस्तो उस्तो भनिरहेको देखिरहेको हुन्छु क्या।
उहुँ। नेचरको कुराहरू, स्वभावको, अँ।
नेचरको कुराहरू, स्वभावको कुराहरू, ए कर्कट राशिमै मेरो राशिमै यस्तो रहेछ, त्यही भएर म यो खालको नेचर भएको होला जस्तो लाग्छ क्या मलाई।
उम्, उहुँ, उम्,
एकदम इमोसनल, अनि कहिलेकाहीँ चाहिने भन्दा पनि बढी मायालु होइन। त्यो कुराहरूले कहिलेकाहीँ आफूलाई हानि पुऱ्याएको अनुभवहरू चाहिँ दिइरहेको हुन्छ।
उहुँ, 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 उहुँ। है, मान्छेहरूलाई धेरै के भन्छ प्रायोरिटी दिँदाखेरि आफू चाहिँ त्यो खालको पे ब्याक चाहिँ नपाउने व्यक्तिमा पर्छु
हजुर हजुर, दिँदाखेरि हजुर नपाउने एकदम त्यसमा चाहिँ पर्छु म।
है।
एकदम कस्तो आफू जस्तै सोच्छु कि कसैले मलाई हुन्छ नि, कसैले मलाई एकछिन भेटेर होइन एक कप चिया खाएर राम्रो गफ गर्छ भने त्यो पत्याइदिन्छु होला भन्ने लाग्छ।
उम्, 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 उम्,
किन भन्दा म आफू इमान्दार छु होइन। त्यो इमान्दार व्यक्तिले चाहिँ एउटा भुल हुन्छ अरे कि त्यो अर्को व्यक्तिलाई पनि उसले इमान्दार देख्छ कि।
उम्, उम्,
त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ त्यसको फिडब्याक चाहिँ नराम्रो पनि पर्ने गरेको छ।
उम्, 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 आफू जस्तो छ उस्तै देख्छ अरूलाई पनि भन्छ नि त।
त्यस्तो चाहिँ हुन्छ कहिलेकाहीँ, त्यस्तै देख्छ। हजुर,
तर त्यो कोसिस त हो नि त, मन त एकछिन मात्र दुख्ला अथवा मन त एकछिन मात्रै ह्या अब त गर्दिनँ भन्ला, तर फेरि त्यो रिपिट त हुन्छ नि त।
हुन्छ। त्यही त मैले भने नेचरको कुरा कि मलाई भगवान्ले मलाई त्यही रूपमा पठाइदिनु भएको छ नि त होइन।
अँ। उम्, उम्, उम्।
अनि त्यो नेचर चाहिँ परिवर्तन हुँदैन होइन।
उहुँ।
अनि र म आफू पनि भन्छु कहिलेकाहीँ हुन्छ, मलाई जो व्यक्तिले जस्तो रूपमा व्याख्या गरे पनि कहिलेकाहीँ म आफूलाई नै मनपर्छ होइन।
उहुँ। उम्, उहुँ।
त्यो कुराहरू आफ्नो कन्फिडेन्स आफूले जति व्यक्तिले अरूले दोस्रो व्यक्तिले अर्को व्यक्तिलाई चिनेको हुँदैन कि, आफूले आफूलाई जति चिनिन्छ नि त्यो दोस्रो व्यक्तिले आफूलाई चिनेको हुँदैन।
उहुँ। उहुँ।
सो त्यो कुराले चाहिँ म मेरो नेचुरल गुणबाट चाहिँ विमुख हुन चाहिँ म चाहँदिनँ।
उम्, उम्। उम्, उम्। आफूलाई खुसी राखिदियोस् भन्ने कुरामा सेकेन्ड पर्सनमा डिपेन्ड हुने बानी छ कि छैन?
आशा त लाग्छ, यो म छोरी मान्छे भएको एउटा नेचरले गुणले पनि दिएको होला, तर त्यति धेरै चाहिँ लाग्दैन।
अँ। उम्, उम्, उम्।
कहिलेकाहीँ कुनै सिचुएसन अनुसार, कुनै कुरा अनुसार होइन, यस्तो भयो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
उहुँ, उहुँ।
तर राखेन भने पनि ठिकै छ भनेर एकदमै त्यागिदिने भावना छ क्या मेरो चाहिँ, हुन्छ नि।
उहुँ।
कसैले मलाई यो गरेन भन्यो भने ठिकै छ, उसले गरेन नि त होइन भन्छु, बरु म सङ्गत गर्न छोड्छु होइन, म त्यागिदिन्छु।
उहुँ, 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 उहुँ,
कसैले मलाई नराम्रो गरिरहेको छ, त्यो थाहा पाएको छु, फिल छ भने बरु त्यो व्यक्तिसँग म सङ्गतै गर्दिनँ, म टाढा टाढा हुने बहाना आफै खोजिरहेको हुन्छु।
उहुँ, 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 उहुँ।
त्यस्तो चाहिँ छ।
कतिको स्ट्रङ फिल हुन्छ? किनभने जति तपाईँले दुःखहरू भोग्दै आउनुभयो, जति तपाईँले अप्ठ्याराहरू पार गर्नुभयो, त्यति नै बलियो बन्दै जानुहुन्छ भन्ने पनि हुन्छ कि आफूलाई कतिको स्ट्रङ छु जस्तो लाग्छ?
हजुर, दुःखले त बलियो बनाउँछ नि, जीवनमा आएका हर दुर्घटनाहरू बलियो बनाउन आउँछ अरे क्या त्यो होइन।
उहुँ, हो।
त्यो कुराहरू फेस नगरेको भएदेखि त सधैँ केटाकेटी भइन्थ्यो नि त होइन, त्यो पनि हुन्छ।
उहुँ, उहुँ,
त्यो कारणले कहिलेकाहीँ ब्याड फेज आयो भने पनि नआत्तिनु भनिन्छ।
उहुँ,
त्यो आत्तिएन भने पछाडि चाहिँ आफूलाई सम्हाल्न सकियो भने चाहिँ फेरि अगाडि बढ्नको लागि अर्को पावर आउँछ।
उहुँ, उहुँ। एक्ज्याक्टली, त्यो चाहिँ हो।
हजुर, एकदमै ठुलो पावर हो। कसैले तपाईँलाई नराम्रो गरिरहेको छ भने आफू अगाडि बढ्नको लागि त्यो त ठुलो हुन्छ नि शक्ति।
उहुँ, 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 उहुँ। आफूलाई खुसी राख्न के गर्नुहुन्छ?
म त एकदम सिम्पल साधारण मान्छे हुँ। म आफूलाई मनपर्ने कुरा गरिरहेको हुन्छु।
त्यसमा के जस्तो कस्तो खालको हुन्छ त्यो?
आफूलाई खुसी राख्न म कपाल कोर्छु, यही मेरो ठुटे कपाल म सातचोटि मिलाउँछु होइन, अनि ऐना हेर्छु, गाजल लाउँछु होइन, आफूलाई मनपर्ने खानेकुरा खान्छु, मनपर्ने कपडा लगाउँछु विशेष गरी होइन, त्यति हो, एकदमै सिम्पल छ मेरो लाइफ।
अँ। उहुँ, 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 उहुँ। है, मनपर्ने लुगा लाएर र चिटिक्क पऱ्यो भने आफू हुन्छ नि यत्तिकै ह्याप्पी भएको फिल हुन्छ।
हजुर हजुर हजुर
त्यो भनेको आफैले आफूलाई प्याम्पर गर्ने, आफैले आफूलाई हुन्छ नि राम्री फिल गर्ने, त्यति भए पुग्छ है।
हजुर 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 हजुर, त्यतिमै खुसी हुन्छु म।
आफूमा त्यस्तो केही कमजोरी फिल गर्नुहुन्छ? यो चाहिँ मेरो कमजोरी हो, यसले गर्दाखेरि चाहिँ मलाई हुन्छ नि धेरै ठाउँमा चाहिँ बाधा भइरहेछ है भन्ने खालको लाग्ने?
अब मान्छे नै हुँ, कमी कमजोरी त पक्कै सबै कुराले परिपूर्ण त म पनि छैन होला होइन।
उहुँ,
अब त्यही हो, अलिकति इमोसनल हुन्छु, मान्छेलाई झट्ट विश्वास गर्छु होइन, त्यो कुरा चाहिँ सुधार्न पाए हुन्थ्यो जस्तो लाग्छ।
उहुँ। त्यति मात्रै छ जस आफूलाई लागेको।
हजुर हजुर।
चाइल्डहुडको कुरा गर्न मन लागेको अलिकति होइन, चाइल्डहुडदेखि अहिलेसम्म कुनै खालको त्यस्तो तपाईँले सेमिङ फिल गर्नुभएको छ कि छैन? बडी सेमिङ हुन्छ नि, तपाईँको कुनै बडी पार्टलाई लिएर मजाक उडाइने, तपाईँको लुक्सलाई लिएर पनि मजाक बनाइने, त्यस्ता कति कुराहरू फेस गरिरहेको हुन्छ कि मेल फिमेल दुइटैले गरेर हुन्छ।
हजुर।
तपाईँको एक्सपिरियन्स रह्यो कि रहेन त्यो खालको?
बडी सेमिङको त म चाहिँ पहिलादेखि एकदम पातलो मान्छे हो। कसै कसैले चाहिँ मायाले मलाई लुरी लुरी भन्नुहुन्थ्यो होइन, त्यसमा चाहिँ अब त्यो हुन्छ नि प्रतिपात गर्ने कुरा भएन, त्यस्तो छैन मलाई अहिलेसम्म। बरु यो कपाल काटिरहेको छु नि मेरो सहजताको लागि, कतिलाई मैले कपाल काटेको मन पर्दैन होला होइन, त्यो कुराहरू म कहिलेकाहीँ ब्याकबाइटिङ सुनिरहेको हुन्छु कि, तर हजुर त्यो चाहिँ अब चुप्प लाएर सुनिरहेको छु म चाहिँ, त्यो के जवाफ लाउने त्यसमा।
ए हो? होइन, सबैलाई सबै कुरा मनपर्छ भन्ने छैन, त्यो चोइस नि त।
हजुर छैन नि त। हजुर।
तपाईँलाई आफ्नो पर्सनालिटी कस्तो राख्ने, लुक्स कस्तो राख्ने भन्ने कुरा चाहिँ तपाईँको चोइसको कुरा हो। र तपाईँ यो कपाल हेयर स्टाइलमा चाहिँ कोबाट इन्सपायर भयो साँच्ची? अँ।
म स्कुल लेभलमा 10 क्लासमा पढ्ने बेलामा चाहिँ निकै बोइस कट काट्थ्यो क्या केटीहरूले।
उहुँ, उहुँ,
अनि त्यति बेला पनि कसो कसो भयो, म एससी दिएँ, एसएलसी दिएँ, त्यति बेला हाम्रो पालामा एसएलसी हो नि त।
उहुँ,
अनि यो कपाल काट्न पाएको थिइनँ है, एकदम मन पर्थ्यो त्यति बेला चाहिँ। र अहिले पछिल्लो क्रममा चाहिँ म एकदम आफ्नो सहजताको लागि होइन, मेरो लामो नै थियो कपाल, तर एकदम धेरै हावाले उडाउने, तर मसिनो भएर एकदम बेरिने होइन, लट्टा पर्ने हुन थाल्यो।
उहुँ, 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 उहुँ।
त्यसपछि एकचोटि काटी हेरौँ न त भनेर काटेँ, कस्तो होला भनेर लगाइरहेको थियो मलाई, सुहाउँदै सुहाउँदैन कि भन्ने खालको थियो, मेरो आफ्नो सहजताको लागि।
ओके, हामी दसैँको छेकमा कुरा गरिरहेछौँ।
हजुर
दसैँ चाहिँ कतिको स्पेसल फेस्टिभल हो तपाईँको लागि? किनभने नेपालीहरूकै महान चाड हो नि त दसैँ।
हजुर हजुर। योपालि म एकदम एक्साइटेड छु, अमेरिकाबाट नै छिट्टै फर्केँ होइन। दसैँ जहिले पनि दसैँमा तिजमा चाहिँ म विदेशमा हुन्थेँ प्रोग्रामको बेला, सायद लगभग 3 वर्ष 4 वर्षको पिरियडमा होला अहिले म दसैँ मनाउँदैछु भनौँ न नेपालमै।
नेपालमा।
अनि यो पनि मेरो लागि एकदम खुसीको कुरा हो। मेरो आमा हुनुहुन्छ घरमा, आमाको हातको टिका लाउँछु होइन। सबै नेपालीहरूको लागि दसैँ त स्पेसल चाड नै हो, मेरो लागि पनि हो।
के कुराले गर्दा चाहिँ स्पेसल हो तपाईँको लागि?
त्यो बच्चादेखि परेको प्रभाव है, अझै पनि गाउँ गयो भने होइन पिङ खेल्नु खेल्नु जस्तो लाग्छ क्या होइन नि, हुन्छ नि।
दसैँको एक दिन चाहिँ के अरे भुइँ छोड्नुपर्छ अरे भन्ने एउटा भनाइ छ होइन?
लाग्छ लाग्छ नि।
अनि
म त झन् परिवारको कान्छी छोरी, म माथि 4वटा दिजूहरू हुनुहुन्छ होइन। मेरो मम्मीले टिका लगाइसके पछाडि मेरो 4वटा दिजूहरूले टिका लगाएर कति पैसा दिन्छन् भन्ने मलाई अहिले पनि क्युरियोसिटी हुन्छ।
भनेको जतिसुकै कमाउने भए पनि दसैँमा पाउने दक्षिणा is special होइन?
उहाँहरूले मायाले दिएको, अनि मैले मेरो आमाले दिनुभएको पैसा चाहिँ म कहिले पनि मास्दिनँ दसैँको होइन।
या।
मैले अहिलेसम्म नि होइन, जहिलेबाट मैले कलेक्ट गर्न थालेँ त्यो पैसा चाहिँ कलेक्ट गरेर राखिरहेको हुन्छु कि आमाले दिनुभएको दक्षिणा भनेर चाहिँ।
ए ओके, आशीर्वाद स्वरूप।
अनि अझै पनि म एक्साइटेड हुन्छु किन भन्दा हजुर म मेरो दिदीबहिनीको कान्छी बहिनी हो होइन, म घरको परिवारकै कान्छी छोरी हो। मलाई अझै पनि उहाँहरूको काखमा गएपछि मलाई केटाकेटी फिल हुन्छ।
अहिले त एउटा आमा पनि हो, छोरीको आमा हुँदा पनि केटाकेटी नै फिल हुन्छ भनेपछि।
हजुर हजुर, हुन्छ नि, हुँदैन नि त्यस्तो कुरा, म यस्तो भएँ, म बुढी भएँ लाउन नि भन्ने लाग्दैन मलाई चाहिँ। म अहिले पनि केटाकेटी छु।
एउटा आमाले सोच्नुपर्ने कुराहरू चाहिँ के हुँदो रहेछ? जस्तो हुन्छ नि बच्चालाई लिएर कति कुरामा चाहिँ तपाईँ सेन्सियर हुनुपर्छ हुन्छ नि, सेन्सिटिभ रिलेसन हो नि त खास भन्ने हो भने तपाईँका कतिपय डिसिजनले चाहिँ बच्चालाई पनि असर पार्छन् अथवा बच्चालाई पनि सोचेर तपाईँले कतिपय मोमेन्टहरू चाल्नुपर्ने हुन्छ भन्ने हुन्छ नि त, त्यो कुरा चाहिँ के रहेछ?
हजुर हजुर। आमा भइसके पछाडि चाहिँ आमा भनेको एउटा ममताको प्रतीक हो होइन, अथाह मायाको खानी होइन, संसारमा एकजना व्यक्तिसँग हुन्छ भने त्यो चिज नै आमा हो। सो आमासँग दोस्रो कुरा चाहिँ जिम्मेवारी हुन्छ होइन, जस्तो सुकै परिस्थितिमा पनि होइन, आफ्नो बच्चा भनेको आफ्नो ज्यान त्यति नै हो। ज्यान बराबर प्रिय हुन्छ, ज्यानभन्दा पनि प्रिय हुन्छ कहिलेकाहीँ त।
है, बच्चालाई कतिको टाइम दिन पाइरहेको छु जस्तो लाग्छ? किनभने तपाईँ म्याक्सिमम् टाइम काममै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन?
हजुर। काम पनि सँगसँगै गर्नु पर्यो र आफूले गर्ने माया ममता टाइम र कर्तव्यबाट विमुख छैनौँ। कुनै पनि आमा हुँदैन नि त।
कुनै रिग्रेट छ एउटा हुन्छ नि बच्चालाई लिएर, अथवा मैले उसको लागि यो गर्न सकिनँ, टाइम दिन सकिनँ, अथवा मैले चाहिँ यो रेस्पोन्सिबिलिटी निभाउन सकिनँ है भन्ने खालको कुनै रिग्रेट छ?
छ त्यो चाहिँ, किन अहिले पनि म अहिले मेरो बच्चा 11 इयर्स भइसक्यो होइन, 11 इयर्स भए पनि उसलाई मैले सानै 2 वर्षको जस्तो देखिरहेको हुन्छु क्या। मलाई अहिले याद आउँछ मेरो मम्मीहरूले हामी जति ठुलो भए पनि उहाँहरूको नजरमा हामी जहिले पनि सानो हुने कारण यही त रहेछ नि त। मैले कैयौँ फिल्ममा कमब्याक भइसके पछाडि र मेरो प्रहरीको जब हुने बेलामा पनि कैयौँचोटि ऊ सानो हुँदा होइन, मैले ब्रेस्ट फिडिङ गराइरहेको बच्चा छोडेर म आफ्नो पेसाको लागि कहिले देश कहिले विदेश कहिले नेपालका विभिन्न जिल्लामा उसको यादहरू बोकेर हिँडिरहेको हुन्छु।
एक्ज्याक्टली।
त्यो फेस त आउँदैन नि त, त्यो कुराले त भावुक बनाउँछ मलाई।
आउँदैन त्यो चाहिँ।
यो क्वेसन नसोध।
ओके, अब फेरि हुन्छ नि अलिकति आन्टी लभरकै कुरा जोड्न मन लाग्यो मलाई, होइन?
हजुर।
मान्छेहरूले साँच्ची नै आन्टी फिल गर्दा रहेछन् कि अझै पनि दिदी भनेर बोलाउँछन्?
मलाई अब उमेरले त आन्टी आन्टी नै हो म होइन, किन भन्दा सबैले अहिले त मलाई गीतको हिसाबले माया गरेर बोलाउँदाखेरि त सबैले मलाई त आन्टी भनेर जिस्काएर केही पनि छैन।
अँ।
म्यासेन्जरमा नि आन्टी नमस्कार आउँछ, मेरो अग्रजहरूले पनि आन्टी भनेर जिस्काउनुहुन्छ, साथीभाइहरूले पनि मलाई आन्टी, खुसी लाग्छ।
अँ। अँ, अँ।
गीत पनि राम्रै भइरहेको छ, सो त्यही हिसाबले उहाँहरूले नामले जिस्काइरहेको।
कतिपय मान्छेहरूले तपाईँ त गीतको गायिका भन्दा पनि नायिका भनेर चिन्नुहुँदो रहेछ नि त, होइन? मैले कति ठाउँमा सुनेको छु कि मोडल भनेर भन्नुहुँदो रहेछ नि त, होइन?
हजुर हजुर,
गायिका चाहिँ अर्कै हो, मोडल चाहिँ कला लम्साल हो भन्नेहरू पनि देखिरहेको थिएँ कि मैले।
अर्कै त्यो भ्रममा नपर्नु होला भन्छु म चाहिँ।
कतिको फेस गर्नु भएको छ त्यो?
आन्टी लभरको गायिका पनि मै हो, म आफैले पनि खेलेको हुँ। अब कतिपयले त सबै पब्लिकले मलाई चिन्नुहुन्छ भन्ने पनि हुँदैन नि त, मलाई कतिले नचिन्न पनि पाउनुभयो। सो त्यो हिसाबले खेलेको होइन, आन्टी लभरमा खेलेको केटी भन्ने टाइपले पनि उहाँहरूले त्यो भित्रको सबै कुराहरू नहेरेर अनि त्यसरी पनि अस्ति म आफै पनि परेँ, एक ठाउँमा गएको थिएँ एउटा अफिसमा, जाँदाखेरि अहिलेको गीत आन्टी लभरमा खेल्नु भएको नायिका होइन तपाईँ भन्नुभयो क्या मलाई। अनि कस्तो हाँसो लाग्यो भित्रभित्र, हजुर हजुर भने मैले होइन। अनि त्यो पनि त ठिकै छ, उहाँहरूले माया गरिदिनु भएको हो भने, गीत सुन्नु भएको रहेछ भने मैले फिल गरेँ अलिअलि, हेर्नु भएको रहेछ, गीत सुन्नु भएको रहेछ भने।
एटलिस्ट हेर्नु भएको रहेछ।
अनि कसले गाएको होला भन्नुभयो कि, अनि त्यसपछि म गाएको पनि मैले हो भने मैले, त्यस्तो पनि पर्न आउँछ कहिलेकाहीँ।
ए।
हजुर हजुर हजुर
होइन, त्यो पनि तपाईँको सफलतामै पर्छ। एटलिस्ट मान्छेहरूले नोटिस गरिरहनु भएको छ, चिनिरहनु भएको छ।
हजुर हजुर हजुर
एउटा कलाकारलाई चाहिने नै त्यही हो, फेरि कुनै पनि प्रोजेक्टबाट एक्सपेक्ट गर्ने भनेको त्यही नै हो जस्तो लाग्छ।
हजुर हजुर।
र आन्टी लभरले त अब तपाईँको इन्भेस्टमेन्टभन्दा त कति गुणा कमाइसक्यो, होइन? ठ्याक्क भन्न मिल्छ अहिलेसम्म कति कमायो भनेर?
ठ्याक्कै नभनौँ, कहिले पनि आफ्नो ब्याङ्क खाता होइन म कति पैसा छ भन्नु हुँदैन कि। अनि त्यो हिसाबले यस्तो छ, त्योभन्दा पनि मैले माया कमाएको छु पैसाभन्दा पनि, तर लगानी पनि जस उठाइसकेको छ, यति त मैले एउटा खुसीले पनि व्यक्त गरेँ। अनि अब अझै पनि राम्रो होला भन्ने आशामा छु, त्यति नै हो।
पैसा कमाउन कतिको इम्पोर्टेन्ट रहेछ, जरुरी रहेछ?
जरुरी छ नि, पैसा बिना त के छ र भन्दा मान्छेले यो ठुलो पैसा केही होइन भनिन्छ, तर पैसा सब थोक छ। यही आन्टी लभर गर्ने बेलामा पनि कति पैसा खर्च भएको छ होइन। यो मान्छे चल्नको लागि हर कुरामा अगाडि पाइला बढाउनको लागि त पैसा बिना त के छ र, केही पनि छैन।
स्पेसली फिमेलहरू चाहिँ अझ फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनपर्छ भन्ने कुराहरू बढी सुनिन थालिरहेको छ कि पछिल्लो फेजमा चाहिँ होइन।
हजुर
त्यो कुरा मलाई लाग्छ तपाईँले पनि पर्सनली नै एक्सपिरियन्स गरिसक्नु भएको छ, हो कि होइन रहेछ?
हजुर, छोरी मान्छेको लागि पैसा कमाउनु पनि जरुरी छ। म आफै पनि लगभग 19-20 वर्ष लाग्दाखेरि सरकारी जब गरिसकेको थिएँ होइन। र त्योभन्दा अगाडि पनि गीत सङ्गीतमा हुँदाखेरि पनि गीत सङ्गीतबाट कहिले जितेको पैसा होइन, कहिले कम्पिटिसनमा गएर, कहिले स्टेजबाट होइन, धेरै थोरै त्यो पैसाहरू आफ्नै हातमा आफैमा डिपेन्ड भएको केटी पनि हो म। त्यो कारणले गर्दाखेरि पनि जरुरी छ भन्छु म त आजको युगमा होइन। छोरी मान्छे आफैमा आफैलाई विश्वास गर्न चाहिँ जरुरी छ।
र जब तपाईँले राम्रोसँग कमाउन थाल्नुहुन्छ अथवा आफ्नो खर्च आफै उठाउन सक्नुहुन्छ, त्यसपछि तपाईँले आफूलाई चाहेका कतिपय निर्णयहरू चाहिँ आफै लिन सक्नुहुन्छ भन्ने पनि छ।
हजुर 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 हजुर, त्यो पनि हो। अब मैले कमाएँ भन्दाखेरि पनि आफ्नो निर्णय कोहीसँग आफू आश्रित रहनु परेन, त्यही नै हो सकारात्मक हिसाबले बुझ्दाखेरि। आफूले कमाइसके पछाडि चाहिँ अर्को व्यक्तिसँग होइन, परिवारकै व्यक्तिसँग पनि आफू आश्रित रहनु परेन, त्यो राम्रो पक्ष हो नि त।
त्यो नै राम्रो कुरा हो। त्यो हुने बित्तिकै तपाईँले फेरि फ्यामिली सपोर्ट पनि पाउनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि उसले गरिरहेछ, गर्छ भन्ने खालको एउटा विश्वास पनि हुन्छ जस्तो लाग्छ कि।
हजुर, विश्वास पनि हुन्छ। फेरि यो दुनियाँ कस्तो रहेछ भन्दा तपाईँ अघि पैसाको कुरा गर्नुभयो होइन, जो टाटो बाटो छ बलेको आगो भन्छ नि, जसले पैसा कमाइरहेको छ, जो चर्चामा छ, त्यसको पछि त लाग्ने हो नि दुनियाँ त। वास्तविक कुरा त अलिकति तितो हुन्छ, तर पनि
हो, त्यो देखिन्छ।
त्यो देखिन्छ समाजमा एकदमै, फ्यामिलीमै पनि
फ्यामिलीमै पनि अलि धेरै कमाउने र अलिक कम कमाउनेहरूलाई गर्ने बिहेभियर चाहिँ डिफ्रेन्ट देखिन्छ कि, त्यो चाहिँ अचम्म लाग्छ मलाई पनि है।
डिफ्रेन्ट हुन्छ। देखिन्छ, अचम्म हुन्छ हो नि।
एक्ज्याक्ट।
एउटा हुन्छ नि भनिन्छ घरको एउटा छोरा अलिक कम कमाएको छ, अर्को कान्छो छोराले अलिक धेरै कमाएको छ भने त्यहीँ पनि परिवारको सदस्यहरूले गर्ने बिहेभ पनि डिफ्रेन्ट हुन्छ। र बाहिरी मान्छेले गर्ने त त्यो कुरै छोडिदिउँ, जबसम्म आफू सक्षम भइन्छ तबसम्म मात्रै दुनियाँ छ। असक्षम हुँदाखेरिको त मैले भोगेर आएँ नि अहिले।
ओके, फ्यामिलीको कुरा त आयो, तर लाइफमा फ्यामिली जत्तिकै इम्पोर्टेन्ट भनेको अर्को एउटा सर्कल भनेको चाहिँ साथीभाइको हुन्छ कि।
हजुर,
साथीभाइ भनेको चाहिँ के रहेछ त?
सुन्दा नमिठो लाग्छ होला, सबैभन्दा नजिकको दुश्मन भनेको साथीभाइ हो।
Oh my God.
यो मैले भनिरहँदाखेरि साथीभाइ साथी भन्ने वर्डकै मूल्याङ्कन नहोस् होइन, तर कतिपय फेजहरूमा हामी बरु पराई व्यक्तिसँग लड्न सक्छौँ क्या, मलाई के भनिस् यस्तो भयो भन्न सक्छौँ, तर जसलाई आफूले आफ्नो ठानेर कैयौँ कुराहरू सेयर गरेको हुन्छ नि, त्यो व्यक्तिले नै घात गरिदियो भने केही लाग्छ र? लाग्दैन नि त होइन। तपाईँलाई नजिकबाट चिन्ने, तपाईँको बारेमा सबै थाहा भएको, तपाईँको आनी बानी थाहा भएको व्यक्तिले नै तपाईँलाई घात गर्ने हो। त्यही भएर मेरो रोजाइमा त साथीभाइ भनेको त नजिकको दुश्मन।
प्रहार गर्नलाई रेडी।
हजुर, प्रहार गर्न सजिलो। टाढाको मान्छेले त मलाई बुझ्दै बुझेको हुन्न नि त, मलाई चिनेको हुँदैन, मेरो आनी बानी नै थाहा हुँदैन, तर नजिकको व्यक्तिले हो नि त हर कोहीलाई चिन्ने भनेको।
चिनेको हुँदैन। एक्ज्याक्टली।
त्यसलाई चाहिँ आपत परेको बेलामा, दुःख परेको बेलामा चाहिँ त्यही कुरालाई नै हतियार बनाएर हिर्काइरहेको हुन्छ। त्यो चिज हो साथीभाइ त
भनेको ती चोटहरू चाहिँ खानु भएको छ तपाईँले?
छ नि, किन नहुने, भन्न पो मिल्दैन र। हजुर।
ओके, ती मोमेन्टहरूले पनि तपाईँलाई कमजोर त बनाउँछ है कुनै मोमेन्टमा, किनभने एकदम नजिकको सम्झेको मान्छेबाट नै ती खालका प्रहारहरू हुँदा अथवा आफूले एक्सपेक्टै नगरेका बिहेभियरहरू हुँदाखेरि चाहिँ त्यसले क्षणिक रूपमा भए पनि तपाईँलाई कमजोर चाहिँ बनाउँछ।
नजिकको मान्छेले गर्दा दुःख चाहिँ अभियसली लाग्छ राधिका, तर दुःख पछाडि चाहिँ स्ट्रङ बनाउँछ। यो चिजले बनाउने भनेकै स्ट्रङ हो। अब चाहिँ भन्नु हुँदो रहेन चाहिँ, अब गर्नु हुँदो रहेन चाहिँ होइन, एउटा सतर्क त बनायो नि त होइन। सतर्कता अपनाउनको लागि चाहिँ यस्ता कुराहरू आउनु पर्दो रहेछ।
एउटा लेसन सिकायो भनौँ न।
हजुर, हो नि त। अब हाम्रो अगाडि पछाडि कसैले मलाई हक गर्दैमा, अङ्गल मार्दैमा त्यो व्यक्तिले मलाई पोजिटिभ नै सोचेको हो भन्ने दुनियाँ चाहिँ होइन रहेछ यो। मलाई पहिला हो लाग्थ्यो, म एकदम इनोसेन्ट हुन्छ नि, ए मलाई त कसैले, मैले भने नि मेरो नेचर नै, मलाई कसैले यस्तो भनिदियो भने मलाई त्यसले माया गरेकै होला, मायाले भन्यो होला भन्थे, बुझ्दैन थिएँ कि। यो कुराहरू पनि मलाई समयले सिकायो। जो मेरो नजिकको पात्रहरू छन् होइन, जसले मलाई बहिनी भन्थे होइन, जसले मलाई साथी भन्थे, तिनी व्यक्तिहरूलाई राम्रोसँग समयले चिनाउँदैछ।
एउटा क्वेसन सोध्नु मन लाग्यो, म्यारिज लाइफबाट तपाईँले सिकेको एउटा लेसन के छ?
त्यही नै हो, जति चोटमा पनि हार खानु हुँदैन, हिम्मत हार्नु हुँदैन। हिम्मत सबैभन्दा ठुलो कुरा हो जीवनको।
किनकि त्यो पार्ट पनि त्यो एउटा च्याप्टर यसरी बसेको छ जसले तपाईँलाई मलाई लाग्छ धेरै नै कमजोर पनि बनायो होला र धेरै नै स्ट्रङ पनि बनायो होला कि
कुनै पनि परिस्थितिमा हार खानु हुँदैन हजुर,
भन्ने सिकायो। त्यसलाई कसरी लिने, त्यसलाई एउटा अचिभमेन्टकै रूपमा लिउँ न त हामी, होइन? पोजिटिभ।
मैले भने नि जीवनको प्रत्येक कुराहरू राम्रो कुराले पनि, राम्रो कुराले त यसै नै लेसन दिने भयो, तर नराम्रा कुराहरूले पनि कहिलेकाहीँ त्यो एक खालको लेसन नै दिइरहेको हुन्छ कि। तपाईँसँग जीवनमा राम्रो मान्छे भेट भएको मान्छेले त राम्रै कुरा सिकाएर जान्छ, कहिलेकाहीँ नराम्रो मान्छे भेट भयो भने पनि त्यो नराम्रो व्यक्तिले तपाईँलाई सतर्क हुनको लागि सिकाएर जान्छ नि त। म त दुवै कुरालाई पोजिटिभ लिन सक्ने भइसकेँ, त्यो लिनु पर्दो रहेछ।
सो अब चाहिँ जाँदा जाँदै अडियन्सलाई के भन्न मन छ? जुन किसिमको माया उहाँहरूले आन्टी लभरलाई दिनुभयो स्पेसली, होइन?
हजुर हजुर हजुर
टिकटकहरू कति लाखौँ बनेको रहेछ, भ्युज पनि अब करोडौँ गइसक्यो, होइन? करोडौँ भन्न मिल्छ, 1 करोड नागिसकेको छ।
हजुर,
मलाई लाग्छ त्यो एउटा रेसियो चाहिँ एकदम मजाको भ्युज गइरहेछ कि अडियन्सप्रति चाहिँ कतिको कृतज्ञ हुनुहुन्छ?
अब हामी 1.5 करोडको। हजुर हजुर हजुर, एकदमै thank you भन्छु म त। अब माया गर्दै आउनु भएको थियो होइन, फेरि पनि आन्टी लभरलाई पनि एकदम माया गरिदिनु भएको छ, कैयौँ टिकटक रिल्सहरू बनाइदिनु भएको छ, जसले गर्दाखेरि मलाई कला आन्टी कला आन्टी भन्नुभएको छ धेरैले, यसलाई पनि म पोजिटिभ लिन्छु होइन।
आन्टी, सबैजनाले आन्टी भनेको देख्दा बुढी भए जस्तो लागिरहेछ।
हजुर, देख्दा लाग्छ छैन, लाग्छ छैन, मलाई त एकदम खुसी लाग्छ। मैले पातली गीत निकाल्दाखेरि पनि मेरो, म आफै पनि होइन, शारीरिक बनावट पनि मेरो पातलो, अनि कतिले मेरो अझै पनि स्टिल मलाई पातली भनिरहेको हुनुहुन्छ कि कतिले, त्यो अहिले चाहिँ मेरो नाम नै आन्टी भएको छ। त्यो खुसी पनि लाग्छ मलाई, गीतको सफलताले दिएको हो जस्तो लाग्छ। र गीतको जुन सर्जक हुनुहुन्छ रमेश परियार, उहाँले सृजना गर्नुभएको, उहाँले जन्माउनु भएको गीत हो यो। उहाँलाई पनि धेरै धन्यवाद। उहाँसँग म पहिलो सहकार्यमा जोडिएको थिएँ, त्यो पहिलो, हजुर, पहिलोचोटि नै हामीले केही हदसम्म सफल भएको अनुभूत गर्न पाएका छौँ।
कस्तो राम्रो।
अनि आशिष अविरल दाईसँग पनि मेरो उहाँको स्टुडियोबाट त म कैयौँ पहिलोचोटि पनि मैले धेरै गीतहरू गरेको छु, तर दाईको र मेरो आवाजको पनि यो पहिलो गीत हो। सो अमेरिकामा हुनुहुन्छ आशिष अविरल दाई, दाईलाई पनि म एकदमै सम्झिन चाहन्छु। हाम्रो यो युनिटलाई नै जुन मैले भने नि एउटा सेलिब्रेसन पनि गर्न पाएको छैन, फोनमा पनि मैले राम्रोसँग होइन डिरेक्टरदेखि लिएर अनि हाम्रो होइन मेल आर्टिस्टदेखि लिएर सबै व्यक्तिहरूसँग म कुरा गर्न पनि पाएको छैन मेरो हेल्थको इस्युले गर्दा। अनि अब चाहिँ म गर्नेछु। अब फेरि हामी एउटा छुट्टै खुसी पनि मनाउनेछौँ। सबै टिम, हजुर हजुर, सबै टिमले गर्नुभएको आफ्नो आफ्नो तर्फबाट गर्नुभएको मेहनतले नै आन्टी लभरले यो स्थान पाएको हो जस्तो लाग्छ होइन।
सेलिब्रेसन पार्टी पक्कै हुन्छ होला।
सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु। र दर्शकहरू त स्पेसल्ली उहाँहरू बिना त हामी अपुरो नै छौँ, अधुरो नै छौँ होइन।
एक्ज्याक्टली। जस्तो त्यो टिकटकहरू जति पनि अडियन्सले बनाउनुहुन्छ नि, कतिपय आर्टिस्टले चाहिँ उहाँहरूलाई thank you पनि भन्नुहुँदो रहेछ, ती टिकटकहरू सेयर पनि गर्नुहुँदो रहेछ।
हजुर
त्यो एउटा thanks giving तरिका वे चाहिँ तपाईँको के छ अडियन्सलाई thank you भन्ने सोसियल मिडियामा?
हजुर, हुन्छ नि, अब कतिपय सुरु सुरुमा त मैले कतिलाई thank you पनि भनेको थिएँ, केही नभए पनि मैले लभ साइन दिइरहेको छु होइन, तर सबैको टिकटकमा गएर thank you भन्न पनि सकिँदैन। र म यही नै बिरामी भएको कारणले होइन बल्ल उठ्दैछु म, आज म पहिलोचोटि तपाईँको यो पोडकास्टमा होइन जोइन भएको छु। अनि त्यो खालको खुसी पनि मैले सेयर गर्न पाएको छैन, एउटा भिडियो बनाएर thank you सबैलाई भन्न पनि पाएको छैन वास्तवमा, तर म आजभोलिमा चाहिँ बनाएर टिकटक मार्फत भए पनि मेरो सामाजिक सञ्जालबाट त्यो कुराहरू अभिव्यक्त गर्न पाएको छैन अवश्य पनि, र यहीँबाट पनि म सबैलाई thank you भन्छु।
ओके, सोसियल मिडियाको प्रसङ्ग आउँदा मलाई एउटा कुरा जोड्न मन लाग्यो कि सोसियल मिडियाले चाहिँ कतिपय कुराहरूलाई चाहिँ एकदम भ्रमको रूपमा फैलाइरहेछ भन्ने पनि हामीले फिल गर्छौँ, देख्छौँ।
हजुर हजुर हजुर
इभन तपाईँको रिसेन्ट कन्ट्रोभर्सी पनि सोसियल मिडियामै आएको हो नि त, होइन?
हजुर हजुर
तपाईँहरूले पनि आफ्ना कुराहरू सोसियल मिडियामै राख्नुभएको हो। कहिलेकाहीँ सोसियल मिडियामा आउने फिडब्याकहरू अथवा अडियन्सले गर्ने रियाक्ट हुन्छ नि, ती रियाक्सनहरूले चाहिँ आफैलाई एकदमै गाह्रो भएको मोमेन्ट छ कि छैन?
हजुर, मेरो लाइफमा चाहिँ छैन राधिका अहिलेसम्म, किन भन्दा अब सबै कुराहरू मान्छेको जीवनमा दुःख सुख सबैजनाले बेहोरेको हुन्छ जस्तो लाग्छ। अब सबै जीवनको सबै दुःखको फेजहरू पनि ए म फेसबुकमा सेयर गर्ने, सबैलाई व्यक्त गर्ने भन्न पनि सकिँदैन नि त कतिपय व्यक्तिहरूलाई। अब त्यो पनि हुन्छ। म आफू पनि अहिलेसम्म यही मेरो हेल्थको इस्युलाई लिएर एक खालको हुन्छ नि कुराहरू राख्यो र पनि मेरो सुस्वास्थ्यको दीर्घायुको कामना गरेर कैयौँ पब्लिकहरूले मलाई नै साथ दिनुभएको पनि मैले पाएँ। तर कन्ट्रोभर्सी भनेर न मैले कहिल्यै गीत सङ्गीतमा कन्ट्रोभर्सी खालको गीत गाएँ, त्यो गाएको छैन होइन। कतिपय होला मलाई कतिपयले होइन मेरो अनुहार नचिन्नु होला, तर कहिलेकाहीँ खुसी कहाँ लाग्छ भन्दा मलाई नचिने पनि मैले गाएको गीतहरू छम छम नाचेर यो गीत त सुनेको गीत हो नि भनेर उहाँहरूले भनिदिनुहुन्छ क्या।
भन्नुहुन्छ।
स्टेजमा जाँदा नि कहिलेकाहीँ मैले गाएको गीतहरू ए हजुरले गाउनु भएको हो भनेर उहाँहरूले गीतलाई माया गरिदिनु भएको छ, त्यतिमा पनि म खुसी हुने मान्छे हो। त्यो हिसाबले त्यस्तो खालको कमेन्टको चाहिँ मैले कहिलेकाहीँ होइन कहिलेकाहीँ एउटा दुइटा कमेन्टहरू चाहिँ अब हर कोहीको देख्दा मेरो आफ्नो देख्दा पनि नबुझिकन लेखिदिएको हुनुहुन्छ क्या। त्यो उहाँहरूलाई लाग्दै लाग्दैन कि एउटा कमेन्टले एउटा सामाजिक सञ्जालमा लेखेको कुराले अरूलाई कतिको असर पर्छ, कतिको हानि पुऱ्याउँछ उहाँको मानसिक अवस्थामा होइन।
हो हो, एक्ज्याक्टली।
होइन, कलाकारहरू पनि एउटा परिवारसँग आबद्ध व्यक्तिहरू हो, उहाँहरू बिर्सिनुहुन्छ कि के हुन्छ होइन। चाहिँ मलाई लाग्छ मान्छे हो, यिनीहरूसँग पनि सुख दुःख सबै कुराको संवेदना हुन्छ भन्ने कुराहरू लिन सक्नुहुन्न कि यिनीहरू त रमाएरै मात्रै हिँड्ने हो, हाहाहु गरिरहने हो भनेर एउटा हल्का रूपले लिइदिने हो कि होइन, त्यो होइन नि त।
कलाकार पनि एउटा मान्छे हो भन्ने चाहिँ कहिलेकाहीँ बिर्सेको जस्तो लाग्छ कि। हो हो हो।
त्यो कारणले मानवीय संवेदना भन्ने कुरा हर व्यक्तिमा हुन्छ।
हुन्छ।
एउटा जनावरमा त हुन्छ भने जनावरमा त एउटा होइन केही चोट लाग्छ भने दुख्छ, आँखाबाट आँसु निकाल्छ, रुन्छ भने हामी त मान्छे हौ नि त।
एक्ज्याक्टली।
त्यो कारणले म त भन्छु कसैको पनि वास्तविक कुरा नबुझिकन त्यो सिधै प्रतिक्रिया दिने बानी चाहिँ पक्कै पनि राम्रो होइन, नगरिदिनु होला भन्छु। अब लाइफको कुनै पनि घटना चोटहरू चाहिँ कहिले पनि व्यक्तिले आफूलाई नपरेसम्म अरूले त रे भन्ने हो क्या। जब आफूलाई पर्छ, आफ्नो परिवारमा पर्छ होइन, परिवारको कुनै सदस्यलाई पर्छ, ठुलो बुवा, कान्छो बुवा, फुपू, मामा समक्ष पुगे पछाडि बल्ल ए यस्तो हुने रहेछ भनेर त्यो मान्छेले एनालाइसिस गर्छ कि।
एक्ज्याक्टली।
तर एउटा मानवीय संवेदना गुमाउनु हुन्न भन्छु म चाहिँ।
त्यो चाहिँ हो र यो चाहिँ सबैजनाले मनन गरेको राम्रो, किनकि हामी एकअर्काको सपोर्टर भयौँ भने त्यो नै एउटा के भन्छ राम्रो समाज निर्माण हुने एउटा बलियो पक्ष हो जस्तो लाग्छ कि मलाई।
हजुर, मनन गर्नु होला। हजुर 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 हजुर
So thank you so much, फेरि पनि धेरै धेरै बधाई छ तपाईँलाई आन्टी लभरको सफलताको लागि।
हजुर।
र अब हामी जाँदा जाँदै तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ।
ओ
श्रीकेश हेयर ओइल 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो यो।
हजुर
नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल। यसले तपाईँको कपाललाई चाहिँ एकदमै हेल्दी राख्छ, कपाल झर्नबाट रोक्छ र नयाँ कपाल उमार्छ।
हजुर हजुर।
सो यो तपाईँको लागि।
Thank you, thank you so much. मलाई चाहिँ कपाल लामो चाहिँ बनाउनु छैन, तर हेल्दी चाहिँ बन्छ होला।
अफकोर्स भन्छ होइन।
Thank you.
कतिको एक्साइटेड हुनुहुन्छ श्रीकेश युज गर्नको लागि?
एकदमै सुनिरहेको हो, आज बल्ल मैले यसलाई नजिकबाट हेरेँ, देखेँ। अब सबैजनाले यो श्रीकेश तेल चाहिँ कपाल झर्नबाट बचाउँछ होइन, नयाँ कपाल उमार्छ र कपाललाई हेल्दी बनाउँछ र म पनि आजदेखि चाहिँ प्रयोग गर्छु।
ओके, बेस्ट विसेस तपाईँलाई त्यसको लागि।
Thank you.
र अर्को यो सिल्भर सिक्सको वार्म थेरापी ओइल, यो चाहिँ तपाईँलाई एकदमै काम लाग्नेवाला छ, किनभने तपाईँको ब्याक पेनलाई पनि यसले एकदमै रिलिफ दिनेवाला छ।
हजुर हजुर,
तपाईँको बडीको जुनसुकै पार्टमा पेन भयो भने यसले मसाज गर्नुभयो भने रिलिफ हुन्छ। यो तपाईँको लागि
एकदमै राम्रो रहेछ, चिटिक्क परेको होइन।
बोतल।
यो ओइल चाहिँ म पक्कै पनि लगाएर म युज गर्छु, एकदमै राम्रो हेल्दी राख्नको लागि होइन, थेरापी ओइल। Thank you, यसको लागि पनि म प्रयोग गर्नेछु।
Thank you. र तपाईँलाई राइट टाइममा राइट गिफ्ट आएको छ है यो चाहिँ।
Thank you, thank you so much.
Okay, next one, यो चाहिँ माइती डिसवास, नेपाली प्रडक्ट नै हो यो, खुसी इन्डस्ट्रिजको भाँडा माझ्ने लिक्विड, यो पनि तपाईँको लागि।
हजुर हजुर, Thank you. म भाँडा माझ्न चाहिँ अल्छी अल्छी मान्छे हो।
तर अल्छी भयो भने कसै न कसैले त माझ्नुपर्छ।
माइती भाँडा माझ्ने लिक्विड, यसको लागि पनि thank you. यो असाध्यै राम्रो छ र म पनि आजदेखि प्रयोगमा ल्याउँदैछु। मलाई गिफ्ट गर्नुभएको छ, thank you so much.
Thank you. Okay, यो चाहिँ गमला घरको तर्फबाट तपाईँलाई प्लान्ट विथ पोजिटिभिटी, र यो प्लान्टमा जति धेरै कलरहरू छ त्यति धेरै कलरहरूले तपाईँको लाइफ पनि कलरफुल होस् भन्ने शुभकामना छ।
Thank you, thank you so much. म यो घरमा लगेर पक्कै पनि सजाउनेछु।
र गमला घर युएन पार्कमा छ, तपाईँ पनि जान सक्नुहुन्छ यदि तपाईँलाई कुनै पनि किसिमको प्लान्टहरू चाहियो भने। र लास्ट वान, यो चाहिँ दिवा युनिसेक्स सलोनको तर्फबाट, जहाँ तपाईँ रेगुलर गइ पनि रहनुहुन्छ।
ओ
यो एकचोटिको सर्भिस चाहिँ तपाईँले अब फ्री लिन पाउनुहुने भयो।
हजुर, ओ my God,
यो गिफ्ट voucher छ, तपाईँले आफूलाई लिन मन लागेको कुनै पनि एउटा सर्भिस लिन सक्नुहुनेछ।
पक्कै पनि thank you दिवा भनिसके पछाडि मलाई एकदमै खुसी लाग्यो। मेरो प्रिय ब्युटिसियन, म गइरहने सलुन हो यो, पार्लर हो। सो यहाँ गएर पनि फ्रीमा मैले एकचोटि
एउटा सर्भिस लिन पाउनुहुन्छ।
के गर्ने होला?
काठमाडौँ मलको थर्ड फ्लोरमा छ, लिफ्टबाट झर्ने बित्तिकै राइट साइडमा।
Thank you, म यहाँ त गइरहेको छु, अब त नजाने त कुरै भएन झन्।
Okay, thank you so much the. अब भन्न बाँकी केही छ अडियन्सलाई?
सबै कुरा सकियो जस्तो लाग्छ।
तर चाहे जसरी कति कुराहरू भन्न पाउनु भएन कि जस्तो पनि लागिरहेछ मलाई।
होइन, ठिकै छ। अब सबै कुराहरू नै, अब गीत सङ्गीतको कुराहरू पनि भइ नै हाल्यो होइन, फेरि फेरि पनि गफ गर्दै गरौँला।
हुन्छ, thank you so मच.
हजुर, हस्, thank you.